विद्या प्रदेत्यगहरेति च ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। अब हजुरहरू आउँदा त्यहाँ सानो बाबु सुतिराखेको छ है, छेउमा याद गरेर आउनु होला। जसको आज फेरि कर्ता हुनुहुन्छ उहाँलाई नै कुल्चिदिनु भयो त बर्बाद हुन्छ। सानो भाइमा आजको पृथु कस्तो राम्रो नाम छ हेर्नुहोस् त, पृथु नौपाने साक्षात् भगवानको अवतार, त्यहाँमाथि बच्चा उसै भगवान, त्यहाँमाथि नाम पनि भगवानकै छ। हाम्रो पृथु भाइको आज जन्मोत्सवमा यो गणेश पुराणको कथाकर्ता नै उहाँ हुनुहुन्छ। उहाँलाई भगवानप्रति अखण्ड भक्ति जागोस्, सुख समृद्धि होस्, उहाँका विद्या बढोस्, ऐश्वर्य बढोस्, माता पिताको धेरै सेवक बन्नुहोस् बाबु।
विद्या बढोस्।
माता भगवती माताले सदा कल्याण गरून्। अब पाठ हुन्छ केही क्षण। ओम भोले भण्डारी भगवान की, गणेश पुराण की।
जय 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 गणेश विघ्नेश गणाधिपेश सिद्धि सलाम।
लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र सिद्धि लम्बोदर भालचन्द्र गणेश तिम्रो पदमा पर्छु गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊ, संसारको दुःख छुटाई पाऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे।
नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोले भक्तवत्सल भगवान के, गणेश पुराण के, चम्पक विनायक गणपति भगवान के, राधा कृष्ण भगवान के, आयोजक परिवार के, समस्त पितृगण के, वैदिक सत्य सनातन धर्म के जय हो। अब एकैछिन यो गणेश पुराणको पाठ हुन्छ, पारायण हुन्छ। हजुरहरू सबैजना श्रवण गर्नुहोला। हेर्नुहोस् त कति पावन दिन छ। एक त भगवान गणेशको मन्दिर, हाम्रो यो साक्षात् यो चम्पक विनायक गणेश भनेपछि साक्षात् भगवान हुनुहुन्छ। हाम्रो गणेश काष्ठ भैरव यो मन्दिर र यो चम्पक विनायक गणेश मन्दिर र चाँगु नारायण, यी तीन देव साक्षात् त्रिदेव भगवान हुनुहुन्छ, साक्षात् भगवान नै हुनुहुन्छ। उहाँको मन्दिर प्राङ्गणमा गणेश पुराण मङ्गलबार गणेशको थानमा अति पावन दिन छ। हजुरहरू सबैले यो पाठलाई एकैछिन त बुझिँदैन, पाठ संस्कृतमा छ, नबुझे पनि हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला। अब एकैछिन पारायण हुन्छ। हामी यो गणेश पुराणको अहिले क्रीडाखण्डमा पुगेका छौँ। व्यासोवाच अद्भुतानि चरित्राणि श्रुतानि तन्मुखाम्बुजाते ब्रह्मन्न घौघारिणी गुणेशेन कृतानि वै तथापि श्रोतुमिच्छानो नापैति सर्ववित्तमा अतो बालस्य चरितं पुनर्मे ब्रूहि सादरं। ब्रह्मोवाच शृणु स वैतो ब्राह्मण गुणेशस्य कथं पुनः श्रुतिरस्य चापापानं संहर्त्री धर्ममोक्षदा। अष्टमे मासि मध्याह्ने ग्रीष्मर्तौ गिरिजा किल उष्मणा पीडिता गेहे साययो कुशवाटिकाम् अशोका चन्दना यत्र पनसा च विभीटका मालती चम्पका जाति चिञ्चिडी पिचुमन्दका पारिजात वृक्षास गणछाय समन्विता रम्यशीतजलं चारु सरकं मण्डितं तत्र मञ्चकपरेशा सङ्ख्या नीति सुभातिरे सुस्वाप गिरिजा बालयुक्त निशङ्कचेतना सखीभ्यां विदिता बालव्यजनेन स्ममुष्टिना सुसुप्तिमगमद्यावत् तावद्दैत्यमावल तल्पासुरैति ख्यातो बाहिरूपो विशद तत मञ्चकान्तर्गतः सोत तेन साकमेयो दिवं तस्य शब्देन सन्त्रस्ते से साख्योपतिते भुवै आक्रन्दं परमं चक्रे पर्यङ्कस्ता तदा शिवः व्योमास्ता पर्यदेवत्सा धावधावेति शङ्कर किं मया विकृतं देव किमर्थं मामुपेक्षसे। अयं दैत्योति बलवान् व्योमक्राम्यत प्रधावति परास्तगतं क्रान्त सक्त मोक्षसे यथा। अपुत्रस्य च योगेन नानादुःखमभुन्ममः अस्मद्दैत्यनुमूर्ति मे सपुत्राय विनिर्मितः अयमेव जातकर्तृः सपुत्राय विनिर्मितः कथं बन्धनमाप्नुयात् सोमबालो महामनः कौवाच तदा मुहुर्जगर्जासौ घनवद् गर्जयन् दिशा चकम्पे धरणी तेन ससमुद्रवनाकरा तमादिष्टा तु सत्सु गणेशु प्रमथादिषु पदाघातेन बालोथ मञ्चकं समताडयत्।
विभूतानि सहसा शतदेवा भवन्नव मञ्चका खड्गास्तेन भूतानि पतितो भुवि। तततल्पासुरो दृश्यो जातबालो दधारतं हस्तैदैकेन जननी दधारास स्वलीलया। धनमुक्तं तया बिन्दुसकयं चातकक्षणात् कन्दरूढं तु तं चक्रा शिखां वामेन तस्य च। ततः तत्याजभूदेश बालसहसया बलात् पद्मासन दैत्यदेहे कृत्वा योगिवत स्थितानि। स भूमौ पतितो दूरान् मर्दितो बलवत्तरं प्राणं तत्याज दैत्योधा भगवान् अतिशृङ्गो। सतुदृष्टो जनैर्दैत्य 21 योजना चूर्णयन वृक्षपाषाण नाश्रमां शरणान्यभिः। ततो दृष्टो बलाकोशौ गणैः सखी जनैरपि ऊचुस्ते गौरी बालोऽयं रमते कुशली बलिः। साधु भ्रमन्त्य नाजानन् गगनन धरणी शिशुने पुनयास्तमथाजेस्त सावधानमनासति। भवदैत्योहतस्तेन धृत्वा रूपमवतरम् उन्मील्य नयने पश्य पुनर्बालं शिवं शुभं कौवाच। तद्वाक्यात् प्रतिबुद्धा सा पश्य दैत्यं च बालकं गैर्वाच। विपरीतमया दृष्टो मूलबालेन कथम् हतनेन महादैत्य 21 योजनः। मातॄणां ऋणमुत्तीर्णो बालो मे जीवितप्रद इत्युक्ता बालमादाय कारयामास शान्तिकं। दत्त्वा दानानि स ददौ स्तनपानं शिशोरपि दृष्टा ते कौतुकं तस्य प्रशसंरुमुदान्वितः। एतस्मिन्नन्तरे घोरचक्रे शब्दमहासुरा दुन्दुभे सदृशं सोऽपि ख्यातो दुन्दुभिनामतः। यस्य फणितलाघाताद्धरासुरणितमागता आच्छादितो दिनमणिर्देहगेन स्पृश बडबालरूपेणेन गौरीबालं जुहावशः। इति एहि रमा बोध्या सोहिं यातस्तदैव तं साङ्कं कृत्वा तु बालं तमलालफलं ददौ। अधयदिति फलं बालं शीघ्रमित्यब्रवीच स दूरदेशा समानीता जन्म मृत्युजरापहं स तु जानन् दृष्टभावं फलं तज्जगृहे तदा। अभक्षयदया चत्स फलान्तरमभि पुनः कौवाचः अमृतं विशदायान्ति विषं तत्त शिवेच्छया धृता वक्षस्थलं तस्य तत्क्षणादुतिष्ठतः। तनुजानुर्नन्यस्य पादौ कराभ्यां जगृहे शिखां पराभ्यामाश्रुणि गृहं दोलयामास लीलया। ननर्त जानुभागस्य भूमण्डलभरान्विता सपीडित उवाचाथ जानुभागतवातरः। तरभारेण नृत्येन मम देहे पीडितः मुञ्च मुञ्च गमिष्यामि सोऽलयं गिरिजासुत कौवाच। एवं सम्प्रार्थितस्तेन नमोच यति बालक उदतिष्ठद् बलादैत्यो भग्नदेहस्य पूर्वतः। बालाचकर्ष बालोऽपि मूर्धनामस्य तत्क्षणात् कण्ठनाथ शिरोपीत बालहस्तगतं बभौ। रुधिराक्तमयीं सर्वं तत्क्षणं समपद्यत शिरकमलतोऽसौ खेलते गिरिजासुतः। शोणितविलाप्ताङ्गो गणमात्र न वेदैन सगता पश्यति स्माथ कृतां दृष्टा तथा विधं तशिरोदरतः क्षिप्ता वस्त्रेण सममार्जतां स्नापयित्वा स्वयं नाथ ददौ स्तन्यं तदा मुदा। ततः सखीगणा सावुपप्रक्षु क्षेममर्भकं स्वभावो सुवास परमं क्षेमे बालके शिवभक्तिकः। मरीचिरसापि कुशलं बालके ततस्ते च निरासुरवो दुरतो दुष्टदानवम्। अतो हर्षयुता जग्मुर्गणा सख्यो निजं गृहं पार्वती हर्षसंयुक्ता सबला प्राविशदे गृहम्। हरि ओं तत्सत् कौवाच। ततस्ते दशमे अन्यः मुहूर्तगतौ रवौ किञ्चित् च रिङ्गमाणौ सौरमते च शिवासुता पदमं चालया क्वापि गुणगुणा सवासते लुण्ठते न तते चापि रोदनं कुरुते सदां। दृष्टा शिवास सहसा पृष्ठलग्न व्रजत्यपि दृष्टा तथा विधं बालं जरिष्ये पार्वती तदा। एतस्मिन्नन्तरे दृष्टे दैत्यः जगदाविदा वमन्नि गणानुकृष्टा वज्रसारतनुदृढ लज्जाजिहो दीर्घदेहो ग्रासन्निव गिरमुपविष्ट द्रुमतले द्विजीये ललयन्मो। तं बालो बालभावेन रिङ्गिता विदधारः सनिनाय सतं शीघ्रमाशन्तं सह तेन च। अन्तःप्रविष्टोष्टौ स न मिलयत च वायभुगे न पश्यन्तं गणे बालं गौरी व्यूहलमानसा। अत गृह्णन्ति बालकेन नीतो हतो नु वा सुशोष परमाता सोतरात मस्तकं द्विजं। तावद् गणैर्निषिता सा मामतिर्विमना भव बालप्रभव विज्ञात सदसो बलवत्तरः। बलवत्ता दुरगतो बभृते स निरुध्य च श्वासं तस्य दुदैतैष पुच्छान्तं सोऽप्यचालयत्। प्राणवायुतनेत्राभ्यां रुधिरेण विनिर्ययौ विदार्य यमस्यासौ वैर्यातम्बिकासुतः। जिघ्रीड रुधिराघ्राण्यं किं पुनः भूषितांशिकः।
ततो गणार्थं निरीक्ष्य लियन्तं स्वलिङ्गं शिशुम् उच्चैरगृता सुता मयं बालो विनिर्गता अस्यासन्मार इत्यातं दैत्यराजमगरं खलं कौवाचः। ततोदानन्तराबाधा तत्परं च शिवाय यथा ज्ञापयामास सहसा लाभयिता तं ददौ। क्व गतोऽसि क्षणं बाल त्वमिनाब्जतमागतः। ततो ददर्श जगरं विस्तीर्ण शतयोजनं भयानवकगणदृष्टं वमन्तं रुधिरं बहुपतितं विषजालानि पातयित्वा गौर्युवाच। अस्मिन् तीर्थलोके अन्तो भुवेर्यु दैत्य राक्षसा कियन्तो निधनं प्राप्तस्य बालस्य विक्रमात्। ततः शिक्षिपु सर्वे न दूरे महासुरं ततः एकादशे मासे द्वारदेशे शिवाययो पश्यन्ति सखभिर्बाले कौतुकानि बहून्यपि कस्यचिद् वदनं बाल चुम्बते चुम्बयत्यपि आच्छादते चक्षुषि च कस्यचित् पृष्ठकः स्वयं पिबन्ति मातुरन्यस्य तन्यं गत्वा बलादशौ मुखमासाद्य वस्त्रेण विभीषयति चापरान् मुखं केशान्ननासे च कर्षति भूषणान्यपि वदन्ते कलिता वाणी परान् दृष्टा सुखानपि। एतस्मिन्नन्तरे दुष्टो दानवः शलभासुरः ब्रह्मादीनागम्यस्य पर्वतौ कन्दमण्डलं व्योमस्फोटमहामूर्ध्ना नीलवर्ण्यो यथा नगः। जपाकुसुमनयनो मेघस्पृश शृङ्गमण्डल बालान्तिकमुपायातो ग्रासन्निव जगत्त्रयं तं धरतु बालको याति यत्र यत्र स गच्छति। एवं तौ सुचिरं कालं भ्रमतस्म महाजवौ। ततो श्रान्तो भवद् बालो रुषा धावदन्तिकं दधार सहसा दैत्य शलभं बलवत्तरं सपक्षो स्फलयामास स्नेहस्तगतो यथा बाधते चरणाघातैस्तं बालं शलभासुरः। प्रसार्य नयने क्रूरे पश्यन्ति स्म तदा शिशुनमुचेत तदा बालो दधार स पुनः पुनः। दर्शयामास जननी दृष्टपृष्टविबोधयद् शिवोवाच दया दृष्टा तं बालं क्रूरमानसं। जीवघातो न कर्तव्यो मुञ्चैनं प्राणिनां शिशो बलात् पुनः शिलापृष्ठे अटाचिक्षेप बालक सतदा सदा जातो निपपात स भूतले। गर्जयन् गगनन् वृक्षान् पातयन् गृहतोरणान् वमनं रक्तं बहुमुखा दशयोजन विस्तृतः। शृणयन्नाम श्रमण वृक्षान् ततो माता निनायतं बालं संस्थापयामास प्रदास्तन्यं च भोजनं। सख्यो निरीक्षतं बालं वृद्धं तनयं तथा विधं साधु साधितां प्रोचुस्तां च पर्वतकन्यकां। गृहं विवेश गिरिजाता स सख्यमुदान्विता किक्षुपुरदुरतो दैत्यं तदा वाज्ञायोस्गागणा मुहुषवर्षाणि बालं दैवगणास्तदा हरि ओं तत्सत् उवाच। ततो दासमासे ते गिरिजा तमवद्भुतम् उपविष्टालिवे सार्धमङ्के कृत्वा सुलङ्कृतं कोटिसूर्यनिभं कोटिभूषणैः च विराजितं। ततस्य समानासीदुस्तवो नृत्यदर्शने बालकानमरातस्य ज्ञातवान् शिशु तदा यथितियाति शब्देन ननर्त गिरिजा श्रुता श्रुताधर्यतं शब्दवारो नरुदितुमागता शिवं नृत्यन्तमालोक्य ननर्त श्रीवीरोऽपि सः। तत इन्द्रादयो देवा तत्र नृत्यमागता स यथा नर्तते बालात् नृत्यन्ति च तादृशं दर्शयन्ति यथा भावं स यथा दर्शयत्यपि। मनुष्या पशवो वृक्षा यक्षापन्नगा मुनयो मानवो गोपा भुवनानि चतुर्दश एकविंशति स्वर्गता सचेतनमचेतनं बालप्रभा ननर्ते बालछन्देन भूतलं। मुनिपत्नी देवपत्नी ननिर्तिर्गिरिकन्यया निपुराणं सञ्चितेन क्षुद्रघण्टारवेण च पादघातस्य शब्देन दिश विदिश एव च गगनं परता सन्नादृष्टा तदा मुनि सकम्पे धरणी शेष रविचन्द्रस्य तारकः। ततो नृत्य साशिषं गत्वा गौरी न शेषयत न चक्रे बालको वाक्यं यदा गौरी समीरितं। नुपुराख्य महादैत्य महाकृष्ण तन्नुपाताल चरणो व्योम संस्पर्धि दृढमस्तक नुपुरान्तर्गतो दृष्ट सूक्ष्मरूपो शिशोरसौ सबालास्तम्भवन्ना समाया बलवत्तरं शृङ्गालविषदुर्दन्तं यथा मधुच्युतं गजम्। अङ्के जग्राहतं बालं पुनरेव त्रिकन्यका तदभारेण पीडात भूभारेण समेन च उवाच सा गौरी कथं गुरुतरो भवान् इदानीमेव जातोऽसौ तस्मादुत्तरमीं कथा मम प्राणं गमिष्यन्ति तव भारेण बालक कौवाच श्रुता मातृवसो बालपीडितया वृषं तदा उत्तार बलदण्डं कादावशृङ्गायुगं शिशु ततो निश्चित दैत्यसौ व्योम्नि बभ्रामवक्षिपते। तमसा व्यापी सर्वातेन संसदितो रदौ शोकस्मिन्न पपातोर्वास तथा खल। ततस्ते मुनयो देवा परमानन्द निर्विष्टातो शुभ्रबालरूपं तं परमात्मनमव्ययं देवर्षयौसो न जानीम वयं देवरूपाणि तव नमः। लीला माया सुविविधा दैत्य दानवनाशिका चरणात्याजितो दैत्यो रविमण्डललोपका भ्रमिता व्योमनि वृक्षं पतितः तदा भवते। संहृत्य जीवसङ्घातं वृक्षनाशं पर्वतान् तव नृत्य ततो वीक्षे सर्वे नृत्य प्रचक्रिरे। कौवाचः ततेषां पूज सर्वेषां बालं विश्वरूपिणां नृत्यवेत निवृत्तसौ गौतमादीन् विशेषः। पार्वती बालमादाय लालयितस्तनं ददौ श्रियं सर्वविसृज्यात विवेश निजमन्दिरं।
ततः पुनः कदाचित् स मुनिबालै समन्विता गृहाद् बहिः क्रीडनार्थमेव क्रीडिता लीला मल्लयुद्ध्यां स च कुरुत दण्डसुगणिने बहो पाथयामासुरगृह शिखायान्ति परस्परं जग्नुशिरशिरोभिः स जाह्नवीर्जानुनी तथा कर्पूरकर्पूरेणैव शरणं शरणेन च रुरुः पृष्ठवादन्ति कन्दभागं परस्परं लता नारुहुर्जग्नुरुदते मस्तके विचः केचित् च पुपुर्बालं गन्धपुष्पाक्षतादिभिः केचानितश्रमपदं भोजयिता सुरन्दशा नमसकृपादैकं केचिन्नैव अवपुत्र स्वरूपेण दण्डसिन्धु प्रणोदितः।
होइन, किन यो बाँड्नु हुँदैन? यो बाँडे भइहाल्यो नि, बाँडे भयो नि त।
यं दृष्टा भयमापेता दण्डपाणिर्भयानका सुबलेन जया नारी तीक्ष्ण धारण कौबली विरुद्धं बौधेशे स चित्त सर्वान् बबन्धः पिशालाक्ष बृहस्रङ्गो महागोत्र विदारणा पुच्छाघातेन जीवानां चक्रे नाशकं खल उन्मूलयामास ध्रुवान् शृङ्गघातेन पर्वतान् कृष्णालग्न मनुष्याणां बालान् मारयते बलि सैव पार्वती बालं हन्तु कामो महासुरपृष्ठतो धावयता स यावन्मारयते दुधं ददार शृङ्गैर्बालहस्ताभ्यां ताददेव हि रुरोहत तत्पृष्ठाय पृष्ठो यथार्वका ततो मनिषुता केचित् वृक्षं धृतव्यकर्षयन् केचित् दण्डैः निजग्नुर्दैत्यपुङ्गवं सोमत्यो तथा जग्ने पुच्छान्तेन स सत्तरं निपेदुस्ते तदा भूमौ पुच्छघातेन पीडिता रिष्टा बलं बालं बतर च तदा रथम् आस्फलाय तदा पृष्ठे भ्रामयिता चिरन्ततं सधरा विशीर्णाङ्गो ममार स सासुर अत्यन्त शब्देन तक्षाव विवाय भुवनत्रयं वमनं रक्तमहुमुखादि विशाल्य विकृतामुखं ततो बालमुनिन्द्राते कथयन्न न चलोद भवान् नीतो विजय महासुरे नियन्तु समायाता क्रीडता बलशालिना।
खाँदैन कोही घर बाँड्ने यहीँ।
कौवाच अम्बा निरीक्षणयत महादैत्यसुतं च तमाश्चर्य परमं कृता निनाय निजमन्दिरं दध्यदनं भ्रामयिता बालोपरि जलेन स तत्याजधृतो गेहात् तनपानं तदौ तदा तानि खण्डानि दैत्यस्य तद्यरुद्धरतो गणः मुनयो मुनिपत्न्या स मुनिबाल त्रिगुणोऽपि च प्रशसन्तु सुतं गौर्यो देवा पुष्णात् तत्यजो शिशोऽपि तदुर्विप्रा नृत्यन्ते माप्सरो गणः नृत्यन्ते माप्सरो गणः। हरि ओम तत्सदे। बोले गणपति भगवान की, राधा दामोदर भगवान की।
यो फेरि त्यो चलाउनु पर्यो।
यस्तो नयाँ हार्मोनियम चाहिँ बिग्रिएको छ ल।
फेरि।
बोले गणपति भगवान की, कृष्ण कन्हैया लाल की। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, एकैछिन हाम्रो यो गणेश पुराणको नियमित मङ्गलबारको कार्यक्रम। अब हाम्रो हरेक समय कति 2 बजेदेखिबाट सदाबार हाम्रो गणेश पुराणको कथा भइराखेको छ। यो गणेश पुराण नौलो लाग्ला है, गणेश पुराण त सितिमिति लाग्दैन नि त। हाम्रो यहाँ त बानी परिसक्यो, यो नयाँ गाउँमा चाहिँ गणेश पुराण भनेपछि सबैजना हो हाम्रो मङ्गलबार गणेश पुराण हुन्छ है भनेर सबैजना आउनुहुन्छ। किनभने हाम्रो नयाँ गाउँवासी जति सबै भगवान् विशेष गरेर गणेशकै भक्त हुनुहुन्छ। हाम्रो इष्टदेवै हाम्रो गणेश देव भगवान् हुनुहुन्छ। धेरैजसो शिव पुराण, देवी भागवत, भागवत चाहिँ लाग्छ, तर गणेश पुराण कमै लाग्छ। हामीले नियमित रूपमा लगभग 1.5 वर्ष भयो यो गणेश पुराण दैनिक रूपमा यो मङ्गलबार लगाएको भइराख्या। यसमा मात्र दुईवटा खण्ड छन्, एउटा उपासना खण्ड, अर्को क्रीडा खण्ड। भागवतमा द्वादश स्कन्ध हुन्छ भने जस्तो गणेश पुराणमा चाहिँ मात्र दुईटा खण्ड छ। मध्ये अब हामी उपासना खण्ड समाप्त गरेर अहिले क्रीडा खण्डमा हामी पुगेका छौँ। र यो गणेश पुराण चाहिँ वेदव्यासले लेख्नुभएको महापुराण, उपपुराण, औपपुराण यी तिनटैभित्र यो चाहिँ पर्दैन। यो चाहिँ पुराण मात्रै हो, महापुराण पनि होइन, औपपुराण पनि होइन, उपपुराण पनि होइन। यो चाहिँ के हो? पुराण हो। सुन्नुहोस् है, सबैले ध्यान दिएर सुन्नुहोला। पुराण भनेको के हो त? होइन, पुराण भन्ने शब्द त हामीले सुनेका छौँ, तर पुराणको अर्थ चाहिँ के हो त? हाम्रो संस्कृतमा यसको यसरी विग्रह गरेको छ, पुरा अपि नवम इति पुराणम। पुरानो कथा छ तापनि सधैँ नयाँ अनुभूति गराइदिने। भागवतको कथा कति पुराण छ, कति पुरानो छ होइन, पहिला पनि धेरै कति सयौँ वर्ष अगाडि पनि त्यही पुराण भनिराख्नु भएको छ, अहिले पनि हामीले त्यही पुराण सुनिराखेका छौँ, भनिराखेका छौँ। जति सुन्दाखेरि पनि त्यति नै नयाँ नयाँ हामीलाई के हुन्छ, अनुभूति गराउँछ। त्यही भएर पुराण पुरानो छ तापनि यी सम्पूर्ण पुराणहरूका लक्ष्य चाहिँ के हो त, सार चाहिँ के हो त? वेदव्यासजीले एउटा सार श्लोक लेख्नु भएको छ। सबै पुराण लेख्नुभयो, 18वटा पुराण लेख्नुभयो, उपपुराण लेख्नुभयो, औपपुराण लेख्नुभयो, अनगिन्ती पुराण लेख्नुभयो, अन्त्यमा सार एउटा श्लोक हाल्नुभयो। यो श्लोक चाहिँ हजुरहरूले कण्ठै गर्दा पनि हुन्छ। यो श्लोक चाहिँ के हो भने अष्टादश पुराणानि व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। फेरि अर्को मङ्गलबार सोध्छु नि, बुझ्नुभयो? दिमाग कति ध्यान दिएर सुन्नु पऱ्यो परेन, के रहेछ सार होइन? अब मोबाइल छ भने रेकर्ड गर्नुहोस् त। अष्टादश पुराणानि व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। सम्पूर्ण शास्त्रको सार चाहिँ मैले यहाँ रेकर्ड गरेको छु, मेरो युट्युबबाट हेर्नु होला हजुरहरूले। मैले यो श्लोक दुई फेरि भने। 18 पुराणको सार चाहिँ के रहेछ? अष्टादश पुराणानि व्यासस्य वचनद्वयं, दुईटा व्यासका वचन छन्, के हुन् त? परोपकार पुण्याय। परोपकार बराबरको ठुलो पुण्य अर्को केही रहेनछ। शास्त्रले भन्न खोजेको कुरा के रहेछ? अरूको उपकार गर्नको लागि हाम्रो जीवन हो। आफैले खानु, आफ्नै पेट भर्नु, आफ्नै जान बच्चा परिवार पाल्नु, आफै रमाउनु त केवल पशुले नै गरेका छन्, छैन? हेर्नुहोस्, त्यहाँ बाटोमा हिँड्ने कुकुर, बिराला, गाई बस्तु, भैँसी, बाख्रा, भेडा बाख्रा, यी सबैले आफ्नो सन्तान पाल्ने, खाने, पेट भर्ने त उनीहरूले नै गरेका छन्। हामी त मान्छे हो नि, अलिकति फरक हुनु पऱ्यो नि, अलग हुनुपर्छ। त्यही भएर परोपकार भनिन्छ, अरूको उपकार गर्ने। कथा सुन्न भनेर कान बनी के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनी बाला भिरी के छ र। जिब्रो पढ्न र मन्त्र जप्न बनिए न स्वादका खातिर, यो चोला उपकार गर्न बनिए श्रृङ्गारमा के छ र। हेर्नुहोस् है, यी भगवान्ले हामीलाई कान दिनुभएको छ, के को लागि रहेछ? केवल कथा सुन्नको लागि मात्रै हो। कथा र कीर्तनदेखि बाहेक अर्थ कुरो सुन्नको लागि यो कान दिएकै होइन। हाम्रो कान चाहिँ कहाँ जान्छ?
कता जान्छ बुझ्नु? आजकल केमा चलेको छ अरे फिल्म, के हो अरे? यहाँका सबै हाम्रो के दिदीले के भन्नुभयो, यहाँ लाइनमा आइरहेको थिएँ होइन, यो कथाले भन्दा पनि मलाई त केले रुवायो अरे, केले रुवायो भन्नु त, सारङ्गीले पो रुवायो भन्नु। अब त्यस्ता त्यो कुरो भनेको त लौकिक कुरा हो नि, व्यवहारका कुराले रुने हो। आँसु व्यवहारका कुरामा खसाल्नै हुँदैन। कुरा केमा खसाल्ने आँसु? भगवानको कथामा। कथामा आँसु आउँदैन हजुर। मलाई त अरू कुरामा छोराले गाली गर्यो भने, बुहारीले गाली गर्यो भने, वरपरले रिस गर्यो अनि आँसु आउँछ त्यो बेकारमा होइन। त्यो रुनुको अर्थ छ त, लौकिक व्यवहारमा आँसु खसाल्नेलाई भक्त भनिँदैन। रुने भनेको भगवानको कथामा हो, कीर्तनमा हो। डुबेर भगवानमा हामीले अश्रु रूपी प्रसाद भगवानलाई अर्पण गर्ने हो। कथा सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डला, दानै गर्न भनेर हात बनिए, बाला फेरि के छ। के रहेछ यो हात? बाला भिर्नको लागि मात्रै होइन। अब मैले ल हाम्रो बिन्दु दिदी त भइ भइ गफ गर्न थाल्नुभयो। यो त गफ गर्ने होइन है, कहाँ त निधार खुम्चाइ खुम्चाइ गफ गर्न आउनुभएको छ हेर, त्यति थोरैमा पनि। दानै गरेन भनेर हात बनिए, बाला भिरी के छ। यो हात के को लागि रहेछ? दान गर्नको लागि। जति सकिन्छ दान पनि सकिन्छ, अन्नदान, वस्त्रदान होइन, तिलदान अनेक आउँछ नि एकादशी महात्म्यमा। सकिन्छ भने आफूले बोलेर हुन्छ कि वा मनले हुन्छ कि सोचेर हुन्छ, अरूको हित मात्रै सोच्ने। जिब्रो पढ्न र मन्त्र जप्न पनि भगवान्ले जिब्रो दिनुभएको छ के को लागि? पढ्ने र मन्त्र जप्ने बास। अब मन्त्र यो जिब्रोले चाहिँ होइन के गर्छ भने मिठो मिठो खाउँ, आज शनिबार भन्यो अनि त्यो गयो पसलमा, होइन शनिबार खाने चिज छुट्टै हुन्छ नि, यहाँ त खान छोडिसक्नुभयो होला, अन्त त शनिबार बिदा दिन खाने चिज त्यस्तो खाने गरेको छ भने खानु पनि हुँदैन है, बुझ्नुभयो? बरु आजदेखिबाट ल कान समाएर भगवान् गणेशको अगाडि मैले खान छोड्ने भनेर त्यो नखाँदा हुन्छ, हामी बाँचिन्छ। जिब्रो पढ्न र मन्त्र शनिबार खाने चिज खानु हुँदैन है, बुझ्नुभयो नि? के के खाने गरेको छ अब हजुरहरूले सबैले नखानु होला नि, कोही कोहीले खाने गरेको छ भने त्यो कुरो चाहिँ चटक्कै ए सकिन्छ। मान्छे भएर सोच्नुहोस् त, आफ्नो छोराछोरी चाहिँ परक्कै निमाटेर खाँदा ल त त्यो भुटुन हालेर खाँदा सहन सकिन्छ? अनि उसको पनि त त्यही होइन र। जिब्रो, त्यो भएर जिब्रोले त्यो खोज्यो भने नखाउने, हाम्रो लागि त्यो खानेकुरै होइन। हेर्नुहोस्, त्यो शनिबार खाने चिज भनेको चाहिँ कस्तोको लागि रे भने जुन जीव जुन प्राणीले जिब्रोले चाटेर पानी पिउँछ भनेको बिरालोले के गर्छ? जिब्रोले चाटेर पानी पिउँछ, कुकुरले, बाघले, सिंहले, उनीहरूको लागि त्यस्तो आहार हो। हामी मानवको लागि त्यो आहारै होइन। हेर्नुहोस् है, आहार कसको लागि रहेछ? हाम्रो भित्र त्यो इन्जिनै बनाएको छैन, जबरजस्ती पचाएको मात्रै हो। हामी मानवको लागि त्यो भित्र शरीरमा त्यो पचाउने इन्जिनै छैन। त्यही भएर जिब्रोले हेर्नुहोस्, हाम्रो आयु भनेको 100 वर्ष तोकिदिएको छ, हामी किन चाँडै मर्छौँ त भन्दा खान नजानेर। जुन कुरो खानुपर्ने हो खाएकै छैन, अनि खान नआउने चिज चाहिँ बल गरेर तोपायो होइन। जिब्रो पढ्न र मन्त्र जप्न पनि न स्वादका खातिर। हाम्रो भगवान्ले प्रत्येक इन्द्रिय एउटा एउटा कामको लागि दिनुभएको छ, तर जिब्रोले चाहिँ दुईटा काम गर्नु परेको छ। एउटा भोजनको स्वाद पनि दिनु परेको छ, अर्को बोल्नु पनि परेको छ। दुइटै कुरो बिग्रिया हुन्छ, मिठो खाएको पनि हुन्छ, बोल्नु पनि बोल्नुपर्ने कुरो बोल्या हुँदैन, नबोल्ने कुरो बोल्दछ। अब मात्र हाम्रो यहाँ आधा घन्टा मात्रै होला कथा, त्यतिमा पनि बस्न नसकेर उसलाई कोट्याएर उसो खास खास कुसकुस होइन, बानी छैन नि त बानी। अझ यहाँ त हाम्रो बानी परिसक्यो गणेश मन्दिरमा, अन्त त 15 मिनट कथा भयो कि त लौन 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 पनि उसलाई कोटाछ उसलाई कोटाछ, आफू त सुनेन सुनेन अर्कोलाई पनि के गरे बाधा गरेर भित्रबाट त्यो कुरो आएको छ वार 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 वार, अडिँदै अडिँदैन, थिर गरेर बस्ने बानी नै छैन। जिब्रो पढ्न र मन्त्र जप्न पनि न स्वादका खातिर। बोल्नलाई जिब्रो के को लागि रहेछ? बोल्न र मन्त्र जप्न, मन्त्र जप्न र पढ्न। खाली भयो कि थालिहाल्ने बरु एउटा किताब लिएर अध्ययन गर्ने, स्वाध्याय गर्ने कि थालेर माला जप्ने। यो चोला उपकार गरेन भने श्रृङ्गारमा के छ? अब सिँगारको त कुरै नगरौँ, कतिपय त कस्मेटिकै दिँदै रहनु होला, मलाई गाली गर्नु होला। म कस्मेटिक अब त्यो मुखाभरि दले जतिको अहिलेसम्मको हिसाब गर्ने भने बताइ साध्यै छ। 15 वर्षदेखि 60 वर्षसम्म दल्दाखेरि कति दल्यो होला त। त्यो चाहिँ लगेर वृद्धाश्रममा बुढापाकाहरूलाई खुवाएको भए त काम त दिन्थ्यो। अब यो अनुहार जति जसले पनि 50 वर्ष पुगेपछि चाउरी परिहाल्छ, दाजु जति राम्रो गरे पनि के हुन्छ आखिरी चाउरी नै पर्ने हो, खरानी नै हुने हो। इदम शरीरम कौन्ते, के भनेको छ यो शरीरलाई भने इदम शरीरम कृमिजाल सङ्कुलम शरीर दुर्गन्धम शौचमध्रुवम अनि रुजायु समुद्र पुरीस भाजनम रमन्ति मूढा न सुयन्ति पण्डिता।
रुजायु न रमन्ति पण्डिता।
यो शरीरमा हेर्नुहोस् है, राम्रो भन्ने र सुन्दर हामीलाई पो राम्रो लाग्छ, फलानी कति राम्री, ऊ कति राम्रो भन्छौँ। यो शरीरमा राम्रो भन्ने चिज चाहिँ के छ त? इदम शरीरम कृमिजाल सङ्कुलम, यो चाहिँ के रहेछ? प्रसाद दिएर जानु कमला दिदी प्रसाद दिनु। इदम शरीरम कृमिजाल सङ्कुलम भने किराको भण्डार अरे हाम्रो शरीर हो कि होइन? ल ध्यान दिनुहोस् त। यो शरीर यदि हामीले सुरक्षित गरेर राख्न सक्यौँ, बिरामी परेर थल्यौँ त महिना 6 महिना वर्षौँसम्म यो शरीरबाट किरा पर्न थाल्छ, थाहा छ थाल्दैन? के पो हाम्रो हालत थाहा छ, ठेगान छैन। मरेपछि के हुन्छ? डढाइन्छ, खरानी हुन्छ। यो त किराले खाने त आहार रहेछ। इदम शरीरम कृमिजाल सङ्कुलम शरीर दुर्गन्धम शौचमध्रुवम। यो शरीरमा दुर्गन्धदेखि बाहेक अरू केही आउँछ? ल हेर्नुहोस्, ल 3 दिन मात्रै हामीले स्नान नगरौँ, परैदेखिबाट मान्छे आउनै नहुने हुन्छ नजिक, हुन्छ कि हुँदैन?
उसको डेटमा आयो क्या, मेरो डेटमा अरूलाई
त्यो पशुभन्दा पनि खतम त हाम्रो शरीर छ। पशुको त बरु केही काम लाग्ला, हाम्रो त्यही पनि काम छैन। त्यही भएर शरीर दुर्गन्धम शौच, आँखाबाट चिप्रा आउँछ, कानबाट के, नाकबाट के, मुखबाट के, होइन? शरीरका प्रत्येक अङ्गबाट यी शरीरमा रौँछन्, रङ्ग भेदबाट पसिना छ। अब बाहिर त कुरो छोडिदियो, भित्रको हेर्नुहोस् त, यो छाला उघारेर हेर्दा रगत, मासु, मेद, मूत्र, दिशा कतिले भरिया चाहिँ भित्र हेरिसक्नु छ। के चाहिँ राम्रो छ त ल भन्नु, राम्रो लागेको के होला त? यो शरीरलाई राम्रो लागेको चिज के छ ल भन्नुहोस् त? शरीर दुर्गन्धम शौचमध्रुवम रुजायु समुद्र पुरी सभाजनम रमन्ति मूढा न रमन्ति पण्डिता। महापुरुषहरू यो शरीरमा रमाउँदैनन्, मूर्ख चाहिँ रमाउँछ अरे। यो शरीर मेरो भन्छ, ठाँटेर हिँड्छ नि, यसैमा रमाइरहेका हुन्छ। त्यही भएर सबैभन्दा पहिला यो शरीरको म हुँ भन्ने बुद्धिलाई त्याग्नु भनेको छ। शरीरको कुन चाहिँ भाग चाहिँ हामी यो शरीरलाई त म भनेर अहङ्कार गरेका छौँ नि, हो कि होइन? म भन्छौँ होइन, यति शरीरलाई म भन्छौँ, शरीरको कुन चाहिँ भागमा चाहिँ म छ त ल बताउनुहोस् त। यो शिर मेरो शिर, मेरो आँखा, मेरो नाक, मेरो कान, होइन, मेरो मुख, मेरो हात, मेरो गोडा, मेरो सबै मेरो भन्छौँ होइन। अब मेरो, अब यो बाहिरी अङ्ग सबै मेरो भयो, अब भित्री के हुन्छ? मेरो चित्त दुख्यो भन्छौँ, मेरो मन दुख्या छ भन्छ। अब त्योसम्म म होइन रहेछ, मेरो रहेछ होइन। मेरो मन बुद्धि, मेरो बुद्धि बिग्रियो भन्छ भने बुद्धि पनि मेरै रहेछ। अब कहाँनिर चाहिँ छ त म? ल हेर्नुहोस्, यो शरीरको कुन चाहिँ ठाउँमा चाहिँ म छ त? अनि यो सबै शरीर ढलेर लड्यो भने चाहिँ आइया बाबा म लडेँ भन्छ। शरीरका प्रत्येक पार्टलाई छुट्याएर हेर्दा चाहिँ मेरो भन्छौँ, अनि सबै शरीर पूर्ण शरीर चाहिँ ढल्यो भने म लडेँ भन्छौँ। वास्तवमा यो शरीर र आत्मा परमात्माको संयोग कस्तो छ अरे भन्दा चुम्बक र फलामको जस्तो। हेर्नुहोस् त, म अलिकति यो सत्सङ्गमा लगेँ। चुम्बक र फलाम कस्तो छ भने त्यो फलाम र चुम्बक सँगै छेउमा राख्दाखेरि त्यो चुम्बकको शक्तिले फलाम नाचिराखेको हुन्छ, छोएकै हुँदैन त्यो चुम्बकले फलामलाई, होइन? हजुरहरूले देख्नुभयो होला, त्यो चुम्बकले फलामलाई छेउमा राख्दाखेरि के गर्छ, त्यो चुम्बकको शक्तिले फलाम हल्लन्छ, छोएकै हुँदैन। त्यस्तै गरी परमात्मा भगवानको शक्तिले हाम्रो यो शरीर चलिराखेको छ।
भगवानको बास र त आँखाले देख्छ, भगवानको बास र त नाकले सुँघ्छ, परमात्माको बास र त जिब्रोले स्वाद पाउँछ, परमात्माको बास र त कानले सुन्छ, भगवानको बास भएर। त्यही भएर भगवानको बास नभएको भए हेर्नुहोस् न, यो शरीरमा भगवान हुनुहुन्थ्यो भने हेर्नुहोस् है, हामीलाई अहिले कथा सुनिराखेका छौँ भन्ने थाहा छ नि, ज्ञान छ होइन, कथा भइराखेको छ गणेश मन्दिरमा आज। अब राति सुत्छौँ, सुतिसकेपछि निदाउँछौँ, सबै कुरो बिर्सेर आफ्नो शरीरलाई पनि बिर्सिसकेपछि अनि निद्रा आउँछ, हो कि होइन? आफ्नो शरीरसम्म सम्झियो भने पनि निद्रा आउँदैन। सम्पूर्ण व्यवहार, सम्पूर्ण आफन्त, कुल कुटुम्ब, पुत्र पत्नी सबैलाई बिर्सेर अन्त्यमा आफूलाई पनि बिर्सिसकेपछि अनि मात्रै हामीलाई निद्रा आउँछ। सबै कुरो बिर्सेपछि जब निदाउँछौँ के हुन्छ? अनि स्वप्न देख्छौँ। निदाइसकेपछि के देख्छौँ? स्वप्न देख्छौँ। अनि त्यो स्वप्नमा के देख्छौँ? आफैले आफैलाई सृष्टि गर्छौँ। अर्को संसार सुरु भयो, यो संसार बिर्स्यो, अर्को संसार सुरु भयो। अब त्यो स्वप्नमा फेरि आफैले के देख्छौँ? आफै सृष्टि गरिकन अर्कै आमा बाबु सृष्टि गरिकन अर्कै पत्नी सृष्टि गरिकन त्यहाँ सन्तान पनि हुन्छन्, धन सम्पत्ति पनि हुन्छ, सृष्टि ब्रह्माण्ड पनि हुन्छ। अनि स्वप्नमा देखिसकेपछि त्यो बालक अब निद्राबाट जब जाग्छौँ, बिउजन्छौँ, बिउजिसकेपछि ओहो मैले त यस्तो स्वप्न पो देखेछु भन्छ। कहिलेकाहीँ त्यो स्वप्नमा छोरो मऱ्यो भने कति रुन्छ, रुँदैन स्वप्नमा? स्वप्नमा देखेको त्यतिखेरको त्यो स्वप्न त्यो बेला साँचै हो, साँचै भएर त रोएको हो नि, नत्र रोइन्थ्यो त। त्यो बेलाको त्यो अवस्था भनेको साँचो थियो र रोइन्छ। अब निद्राबाट जाग्छौँ, जागिसकेपछि ओहो यो त स्वप्न पो रहेछ, बेकार पो रोएछु, त्यो छोरो पनि होइन, आमा पनि होइन, म पनि होइन रहेछु, किन रोएको होला भन्छ। त्यो चाहिँ स्वप्न मानेर त्यो स्वप्नको छोरोको चाहिँ माया छैन। अब यो पनि त वास्तवमा स्वप्नै हो कि होइन? त्यो क्षणिक स्वप्न हो, यो अलिकति लामो स्वप्न मात्रै हो। अब स्वप्न पनि हो कि होइन? अब अहिले यहाँ कथा भन्दा भन्दै अबभन्दा 5 मिनट पछाडिको समय हामीलाई थाहा छ के हुन्छ भन्ने कुरो। अबभन्दा 2 मिनट पछाडिको समय पनि हामीलाई थाहा छैन, तर हामीले 80 वर्षसम्मको कल्पना गर्छौँ, यसरी बाँचौँला, यसरी हिँडौँला। तर संसार हेर्नुहोस् न कति बैरागिने कुरा छ। 2 मिनट पछाडिको सम्म हामीलाई थाहा छैन, त्यो जीवन हाम्रो भरमै छैन, उहाँ परमात्माकै भरमा छ। जसरी स्वप्नको त्यो संसार, स्वप्नको परिवार, स्वप्नको धन सम्पत्ति, स्वप्नको आफ्नो सन्ततिको माया हुँदैन, यो पनि अलि लामो संसार भएको हुनाले यो पनि एउटा स्वप्नै हो। त्यसको मायालाई पनि त्याग भनेको छ। त्यही भएर स्वप्नमा आफू निदाएको बेलामा मैले यस्तो स्वप्न देखेँ भनेर त्यो कसले भयो? आफू निदाएका छौँ नि त, तर यस्तो स्वप्न देखेँ भन्ने त ज्ञान हामीलाई छ नि, तर त्यो कसले हेरिराखेको छ त? हेर्नुहोस् त, त्यो स्वप्न हेरिराख्ने हाम्रो शरीरबाट अलग अर्को रहेछ कि रहेछ त? महसुस गर्नुभएको छ यो कहिल्यै? हेर्नुहोस् त, हाम्रो स्वप्नलाई पनि हेरेर बस्ने, हामी त निदाएर पो त त्यो स्वप्न देखायो हो नि। अब त्यो निदाएको बेलामा नि त्यो बिउजै भएर हेरिराख्ने तत्त्व त अर्को रहेछ नि, बुझ्नु भएन? त्यो निदाएको स्वप्नलाई हेर्ने पनि अर्को छ भनेपछि त्यो देख्ने तत्त्व चाहिँ के हो त? ईश्वर हो, भगवान हो, त्यो तत्त्व हो। भगवान भनेको के रहेछ? अब त्यो तत्त्वले न त मुकुट लाउँछ, न त गदा बोकेर हिँड्छ, न त के डमरू बोक्छ त। त्यो के रहेछ? चेतन तत्त्व आत्मा हो। आत्मा तत्त्व भनेको के हो त? यी भगवानका विग्रहहरू बनाएका त केवल ध्यान गर्नको लागि एउटा साधन बनाएको हो। अब कहिलेकाहीँ हामी स्वप्न पनि देख्दैनौँ, भुसुक्क आनन्दले मस्त निद्रामा पर्नु भएको छ कि छैन? पर्नु भएको होला है। कहिलेकाहीँ आफै उड्या पनि देख्नुभयो होला, मान्छे पनि उड्या छ नि होइन। कहिले हुनै नसक्ने कुरो पनि स्वप्नमा देखिन्छ, आफै उड्या पनि देख्छ नि होइन। तर मान्छेले के हो भने कुनै जन्ममा हामी त्यो उडेका पनि थियौँ, 84 लाख जोनीमा त्यो उडेको संस्कार पनि हामीभित्र भएको हुनाले स्वप्नमा त्यो देखिन लाग्यो, देखियो। र सुसुप्ति अवस्थामा भनेको चाहिँ स्वप्न पनि देखा हुँदैन, यो अवस्था नै हुँदैन, भुसुक्क आनन्द निदाएको अवस्थामा पनि बिउजेर भन्छौँ ओहो म त कस्तो भुसुक्क निदाएछु, कति आनन्द भयो। भुसुक्क निदाएको पनि हेर्ने त हामीहरू छेउमा रहेछ कि रहेछ अर्को, हामी निदाएको हेर्ने पनि छ कि छैन? ल बुझ्नुहोस् त होइन, हामी निदाएको हेर्ने पनि तत्त्व अर्को छ भनेपछि त्यो के हो त? ईश्वर तत्त्व हो। ईश्वरलाई यही भनिन्छ।
त्यसैले त ईश्वर के हो, आफू को हो, जगत के पो होला। आत्मा खोज भक्ति हुन्छ, धन्य हुन्छ चोला। ईश्वर के हो, आफू को हो, जगत के पो होला। संसारमा रमाएमा जाने कता होला। सीताराम राधे श्यामा भज कृष्ण भोला। सीताराम राधे कृष्ण भज कृष्ण भोला। ईश्वरका दरबारमा सानो ठुलो छैन। ईश्वरका दरबारमा सानो ठुलो छैन। त्यागपूर्वक भोग गर तिमी जीव हैन। त्यागपूर्वक भोग गर तिमी जीव हैन। ईश्वर के हो, आफू को हो, जगत के पो होला। हामीले बुझ्नुपर्ने कुरो यति हो, ईश्वर के होला, म को हुँ, यो जगत के हो। हर समय भगवानको नाम। अब यहाँ भनिएको छ, अब यो गणेश पुराणको हामी यो 88औं अध्यायमा पुगेका छौँ। व्यासजी भन्नुहुन्छ, हे भगवान, मैले हजुरको मुखारविन्दबाट गणेशका अनगिन्ती पापनाशक अद्भुत अद्भुत चरित्रहरू सुने। ती चरित्र श्रवण गर्दा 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 गणेशको विषयमा जान्ने अझै पनि इच्छा लागिराखेको छ। व्यासजीले भन्नुभयो, अद्भुतानि चरित्राणि श्रुतानि तन्मुखाम्बुजाते ब्रह्मण्यौघहारिणी गुणेशेन कृतानि वै। भगवानका कथा सुनिसकेपछि जसको विषयमा बढी सुनिरहेको हुन्छ नि, हामीलाई उसैप्रति प्रेम हुन्छ, भक्ति हुन्छ। त्यही भएर हर समय भगवानको कथा सुन्नु, भगवानको कीर्तन गर्नु किन भनिएको त भन्दा भगवानमा प्रेम लागोस्, भक्ति लागोस्। अरूको गुणगान किन सुन्ने, ए फलानु त्यस्तो छ अरे, ऊ उस्तो छ, अरूको कुरो सुन्यो भने त्यही कुरो भित्र मनमा बस्छ अनि यतापट्टिको कथा जाँदै जाँदैन। त्यही भएर त नसुन्नु भने हो नि, होइन? त्यो आवश्यकै छैन, हामीलाई जरुरत छैन। त्यही भएर त हर समय मानव के का लागि आउने त? सत्सङ्गको लागि आउने। मेरो कल्याण कसरी होला, उद्धार कसरी होला। हामीलाई एउटा डर लाग्ने कुरो के छ भने यो मानव जीवनको भर छैन, कतिखेर यो शरीर नासिन्छ ठेगान छैन। त्यही भएर त हर समय भगवानको स्मरण गर्नु किन भनेको त भन्दा बाहिरको सास बाहिरै रहन्छ, भित्र पस्छ पस्दैन ठेगान छैन। त्यही भएर त भगवानको कथा हर समय सुन्नु भनेको हो। के भन्नुभयो भन्दा यहाँ व्यासजीले त्यत्रो व्यासजीले पुराण लेख्दा पनि ब्रह्माजीसँग फेरि गणेशको कथा उहाँले लेख्नुभएको कथा आफैले सुनिराख्नु भएको छ त पनि व्यासजीले मलाई भगवान गणेशको कथा सुनेर म अगाएको छैन, सुनाउनु होस्। बाल गणेश तथापि श्रोतुमिच्छामि नो नापैति सर्ववित्तम अतो बालस्य चरितं पुनर्मे ब्रूहि सादरम्। मैले कथा सुने मलाई पुग्यो भन्नुभएको छैन व्यासजीले। कथा सुनेर पुग्यो भन्नु हुँदैन। कहिले हामी खाएर अगाएको छौँ त? यो कथा हामीले बार बार खाएर अगाएको छौँ। खाएर अगाएको भएदेखि बिहान खाएको थियौँ, भरे खानु नपर्ने नि। अहिलेदेखि ल जन्मेदेखि अहिले हामी 50 60 70 कति कति भयो, ती खाएको चामलको बोराको हिसाब गर्ने हो भने त्यही बोराले थिचेर हामी मर्छौँ होला, तैपनि अगाएको छैन। भरे बेलुका अनि मरेपछि पनि तुलसा मुठा गरेर त्यो विकल्प केही छ, तुलसा मुठा आने गरेर मर्ने हो कि होइन? अन्तिम अवस्थासम्म अगाइ नै रहेछ, खाएर अगाएको छौँ। भगवानको कथा सुनेर कहिले नअगाउने। भगवान भोजन जतिको आवश्यक छ त्योभन्दा पनि कोटी गुणा आवश्यक चाहिँ भगवानको कथा कीर्तन सुन्नको लागि आवश्यकता छ भन्नेको छ।
ब्रह्माले भन्नुहुन्छ, हे व्यास सुन्नुहोस्, शृणुष्व बहितो ब्रह्मणि गुणेशस्य कथां पुनः श्रुतिरस्य च पापानां संहर्त्री धर्म मोक्षदा। हे व्यासजी, अति उत्तम प्रश्न गर्नुभयो। श्रवण गर्दाखेरि रमणीय लाग्ने, भगवानको कथा सुन्दाखेरि रमाइलो लागोस्। अझ हामीलाई त यहाँ बानी लागेको छ कथा सुन्ने बेलामा अन्त त अब कथा आयो हेट कहाँ उठेर अन्तै जानु भयो जस्तो लाग्छ। नाच्न रमाइलो त भएको थियो, अब कथा आयो, अब जानु कहाँ, निद्रा आउँछ होइन, झुप्पो झुप्पो बस्न सकिँदैन। बानी नपरे मान्छेलाई त हुन्छ कि हुँदैन, कतिजना त सकसले बल्ल बल्ल गाली गर्नु होला भनेर बस्नु भएको हुन्छ। हामीले गाली गर्दा त केही हुँदैन, कथा सुन्ने भनेको आफ्नै लागि हो होइन। रमणीय भनेको भगवानको कथा सुन्दाखेरि निद्रा नआओस्, अल्छी नलागोस्। निद्रा आउँछ नि, निद्रा कतिखेर आउँछ थाहा छ? यहाँको कथा पनि बुझे आउँदैन, घरतिरको कुरो पनि सबै भुलेपछि ढुक्क भएपछि अनि के आउँछ, यहाँ त कथा नि पस्दैन होइन, अनि घरतिर नि सबै बिर्सेपछि अब के हुन्छ, आनन्द आउँछ। अनि के हुन्छ, मुसुक्क। बानी नपरेपछि त त्यस्तो हुने हो नि। अब भगवान्का कथा के भन्छ, रमणीय भनेको रमाइलो गरेर अब भगवान्को कथा आउन लाग्यो भनेर के गर्ने, हर्षले खुसीले अलिकति भए पनि भगवान्को कथा सुनेर मेरो कान पवित्र हुने भयो, म पवित्र हुने भएँ भनेर कथा सुन्ने, भगवान्को कथा सुन्न। शृणुष्व बहितो ब्राह्मणे गुणेशस्य कथां पुनः श्रुतिरस्य च पापानां संहर्त्री धर्म मोक्षदा। भगवानको कथाले के गराउँछ अरे त भन्दा पापहरूलाई संहार गर्छ। भगवानको कथाले के गर्छ, पापलाई के गराउँछ, संहार भनेको नाशै गर्छ। एकचोटि मात्रै भगवानको नाम हामीले कानबाट सुन्यौँ भने हामीले आजभन्दा अगाडि गरेका जम्मै पापहरू नाश हुन्छ। नाम एउटा सुन्नाले के भनेको छ, भन्न आएन भने पनि एकचोटि मात्रै भए पनि त्यो भगवानको कथा हाम्रो कानबाट पस्यो भने आजभन्दा अगाडि गरेका सबै पापहरू के हुन्छ त, नष्ट भएर जान्छ। अब बाँकी पछाडि त हाम्रो पाप भएको हुँदैन, हामी के भयौँ, मुक्त भयौँ। त्यही भएर भगवानको कथालाई के भनेको छ, पापलाई संहार गराउने। भगवानको कथामा यति शक्ति छ। धर्म मोक्षदा, भगवानको कथाले के गराइदिन्छ, धर्म पनि हुन्छ र मुक्ति पनि दिलाउँछ। मुक्ति भने के त होइन, मुक्ति हुनु छ भन्छौँ नि हामी। धर्म के हो र मोक्ष के हो त सुन्नुहोस् है। धर्म भने हामीलाई लाग्छ मन्दिरमा गएर एक फान्को नाच्या हुँदै हो त्यही हो धर्म भन्ने लाग्छ। मन्दिरमा गएर भगवानको पूजा अबिरको शरीर पूजा गरे हुँदै हो भइगयो नि धर्म भन्ने लाग्छ। हेर्नुहोस्, हामीलाई साँच्चै भनौँ भने भगवानको पूजा गर्दाखेरि आफ्नो छोरालाई चाहिँ टिका लगाइदिँदा निधारमा लाउँदा अलिकति गालामा लाग्यो भने पुछिदिन्छौँ, ओहो छोराको गालामा लाग्यो। भगवानको चाहिँ मुखतिरै लतर पत्तर पारेर पूजा गर्दै आउँछ। गर्छ कि गर्दैन होला भन्नुहोस् त? अब भगवान आफ्नो छोरालाई चाहिँ टिका लाउँदा निधारमा मात्रै चुटुक्क लागोस् भनेर लगाउँछौँ। भगवानको मूर्तिमा चाहिँ मुख कहाँ हो, नाक कहाँ हो, आँखा कहाँ हो, गोडा कहाँ हो, लर लटक्कै त्यो पूजा छ कि छैन ल भन्नुहोस् त।
यत्रो लड्डु लगाएर मुखैमा कोच्या हुन्छ।
अनि पूजा भयो त त्यो छोराको जति नै माया छ त भगवान्मा, बुझ्नुभयो? भगवान्को सेवा गर्दा के गर्ने, भगवान्लाई पनि त चिटिक्क मनपर्छ। त्यो लतर लुपर मुखमा अबिर लगाइदिने हो कि कहाँ लाउने भगवान्को प्रसाद। काहीँ काहीँ त भगवान् गणेशको त्यो मुखमा यत्रो केरा लडेर
लड्डुको यत्रो लगाएर यसो कित्या।
कोचाइदिएर भगवान्लाई कोचाएर खानुहुन्छ त। भगवान्लाई के गर्ने, त्वदीयं वस्तु गोविन्दम तुभ्यम। हेर्नुहोस् भगवान्को त्यो भएर धर्म गर्ने गरिरह भने हुन्छ, त्यो त उल्टै के भइरहेको हुन्छ। अबदेखि हेर भगवान्को मूर्तिमा त्यो लतर पतर भगवान्को। अझ यहाँ त के भयो, घरको पूजाका मन्दिरमा हजुरहरूका घरमा प्रत्येक पूजाका मन्दिर होला, त्यहाँ लाउँदा भगवान्लाई कोच्याइदिने होइन, जहाँ त्यहीँ लगेर टिका लगाउने होइन। सधैँ भगवान्को मन्दिर भनेको सफा चाहिन्छ। भगवान्लाई सफा भयो भने मनपर्छ, सफा गर्ने, स्नान गराइदिने भगवान्लाई, अनि भगवान्लाई तिलक लगाउँदा ध्यानपूर्वक भगवान्को निधारमा भगवान्लाई चन्दन लगाइदिने, यसरी पूजा गर्ने। धर्म भनेको के त सुन्नुहोस् है, धर्म भनेको हामीलाई भगवान्को पूजा गर्नु मात्रै होइन, अर्को के छ, धृति क्षमा दमस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमा क्रोधो दशकम धर्म लक्षणम। धर्म भनेको के हो त? धृति भनेको धैर्य, जो व्यक्तिमा धैर्य गर्ने, सहन गर्ने क्षमता छ त्यो व्यक्ति हो धार्मिक। बुझ्नुभयो? जो व्यक्तिमा सहनशीलता छ, अरूले आएर हामीलाई यहाँ आएर हजारौँ गाली नै गरोस् तर उसको प्रत्युत्तर नदिने। हाम्रो बानी छ नि, उसले एक फेरि भन्यो भने सात फेरि भनिदिने। कसैले गाली गर्यो भने होइन, उसलाई गाली गर्यो भने उसलाई प्रत्युत्तर दिन सकेन भने सक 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 अझ भोलि बेर भए पनि भन्नै पऱ्यो भने। हामीलाई यहाँ आएर 18 लाख कुनै कामै नलाग्ने मान्छे रहेछ भने नि अगाडि आएर 100 गाली नै गरोस्, किन बोल्नु जरुरत छ? जरुरत छैन। मौन रहने, सहने। जो सहनशीलता भएको व्यक्ति के हुन्छ त? त्यो धार्मिक। हामीलाई लाग्छ निधारभरि चन्दन पोत्या पहेँलो लुगा लाएर रामनामी ओढेको छ होइन, अब गाना गाउँदै हिँड्छ, त्यस्तो व्यक्तिलाई अब मनले चाहिँ के सोचेको छ थाहा छैन, शरीर चाहिँ पुरै सिँगारेको छ भने त्यस्तोलाई मात्रै धार्मिक भनिँदैन। धार्मिक भनेको सहनशीलता, धृति, क्षमा। क्षमा भनेको क्षमादान दिने। कोही व्यक्ति हामीमा शरण पर्छ, शरण परेको छ भने त शरणागत भक्तलाई हामीले शरण दिन्छौँ भने त्यो व्यक्ति पनि को हो त? धार्मिक हो। दमस्तेयम, दम भनेको इन्द्रिय निग्रह, इन्द्रियका वशमा नरहेको व्यक्ति, इन्द्रियलाई आफ्नो वशमा राखेको व्यक्ति। हेर्नुहोस् न, त्यो एउटा के भनेको छ भने कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहता पञ्च भिरेव पञ्च। एउटा माछोले जिब्रोलाई नियन्त्रण गर्न नसकेर त्यो पोखरीमा एउटा त्यो माझीले माछो झुन्डाइरहेको हुन्छ, त्यो मासु खानको लागि माछो जाँदाखेरि माछो त्यो जालमा पर्यो, जिब्रोलाई मात्रै नियन्त्रण गर्न नसकेर, आँखालाई बसमा राख्न नसकेर पुतली डढेर मर्छ। एउटा आँखो मात्रै बसमा राख्न नसकेर, छालालाई बसमा राख्न नसकेर हात्ती मर्छ, कानलाई बसमा राख्न नसकेर मृग मर्छ, नाकलाई बसमा राख्न नसकेर भमरो मर्छ। एउटा एउटा इन्द्रियलाई बसमा राख्न नसकेर ती एउटा एउटा प्राणी मरे। हामीले चाहिँ अब एउटा त परै जाओस्, यी 11 इन्द्रियलाई स्वतन्त्र छोडिदियो भने हालत के होला त?
छोडिदिएकै छ।
आँखाले पनि त्यस्तै सोच्या हेरेको छ, नाकले त्यही सुँगेको छ होइन। आँखाले पनि त ए भगवान्को मन्दिर त रमितालाई जान्छौँ, अब यहाँ हाम्रो यदि मुखुन्डो लाएर ए राक्षस लाएर मुकुट लाएर यहाँ बाहिर निस्किनु, यस टोलाभरिका मान्छे आएर एकछिन भए पनि समय निकाल्नुहुन्थ्यो कुन त होइन। आँखाले चाहिँ राक्षस हेर्न चाहेको छ होइन, मुखुन्डो लाएर यहाँ ए दोहोरीका लोक दोहोरीका मान्छे झिकाउनु, मुखुन्डो लाएर यहाँ राक्षस नाच्नु, यो गणेश मन्दिरभरि हल्लाभरि मान्छे हुन्छ। कथामा यहाँ मात्र 15-20 जना मात्रै हुन्थ्यो त। आँखाले के चाहेको छ लोकले? आँखालाई बसमा राख्न सकेको छैन, कानलाई बसमा राख्न सकेको छैन, नाकलाई फेरि अब भगवान्का तुलसीको पत्र भन्दा अब के के को चाह छ होइन, सेन्ट होला के के होला, बाहिर लौकिक पदार्थ, कान नाकले त्यस्तै चाहेको छ, जिब्रोले त्यस्तै छ फेरि। अब खान चाहेको छ के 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 अब त्यसपछि त्यही भएर एउटा इन्द्रियलाई बसमा राख्न नसकेर त्यति प्रत्येक प्राणी मऱ्यो भने यी 11 इन्द्रियलाई हामीले स्वतन्त्र छोडिदिएको हाम्रो हालत के होला सोच्नुहोस्। बोले गणपतिनाथ की जय, कृष्ण कन्हैया लाल की जय। यसरी यहाँ भन्नुभयो। त्यही भएर धर्म भनेको दम भनेको इन्द्रियलाई निग्रह गर्ने। आँखाले हेरेको छ तापनि उसको मन चल्दैन, त्यो लिने इच्छा गर्दैन। कानले सुन्दछ तर त्यो चाहँदैन होइन, परमात्माको कथादेखि बाहेक अरू सुन्दछ। त्यही भएर त्यो व्यक्ति भनेको धर्म हो। अब मोक्ष भनेको छ, हेर्नुहोस् मोक्ष भनेको के हो त? जतिखेर हाम्रो मोहको क्षय हुन्छ त्यतिखेर मोक्ष हुन्छ। मोह छ कि छैन? हामी भन्छौँ नि, भजन त भन्छौँ नि, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाउ किनारा, आउन हरि दया।
मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। अब भन्न त भनिरहेको हुन्छौँ, त्यो मोह छोड्न गाह्रो छ, छ कि छैन? मुखले त भन्छौँ नि, छेक्यो मलाई, छेक्यो मलाई, छेक्यो मलाई, ए कति पुकारा गर्छौँ होइन? घर पुगेपछि उस्तै छेक्यो मलाई मोहजालैले। अब यहाँ बस्नुहुन्छ त हो क्या रे जस्तो लाग्छ, अनि उहाँ बस्यो नि होइन त्यो कथा भने त्यस्तै हो, यहाँ त अब यति रमाइलो छ होइन, लाग्छ लाग्छ कथा भने त्यस्तै हो, त्यो पुरानो कुरा भइरहन्छ। हाम्रो काम फेरि त्यस्तै भने फेरि फस्यो भने के हुन्छ, उही हात्तीको नुहाइ जस्तो हुन्छ कि हुँदैन? होइन, सबैले नगर्नु भयो होला, हात्तीको नुहाइ जस्तो चाहिँ गर्नु हुँदैन है। छेक्यो मलाई, त्यही भएर पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हर समय के गर्ने भन्दा ओहो मलाई कालले लान्छ कि के हो? एउटा के भने मान्छेमा मर्ने डर भयो भने हामीले त्यस्तै त्यो कथा भने त्यस्तै हो, भजन भने यस्तै उस्तै हो, कथा त मन्दिरमा हो, घर त भने फेरि बस्छ नि होइन। त्यस्तो चाहिँ गर्नु हुँदैन है। फेरि हात्तीले नुहाउँछ अनि के गर्छ, फेरि आएर हिलोमा आएर लडीबुडी गरिहाल्छ। अनि के भयो, 12 वर्ष कथा सुने पनि त्यही हो, भजन गाए पनि त्यही हो, जे गरे पनि काम भयो। तीर्थ गएको छ, पोको पल्तेर बोकेको छ, अब त्यहाँ गएर तीर्थ गरेर आए पनि उही छ, केही परिवर्तन छैन, दान गरे पनि त्यही छ। मान्छेमा कथा सुनिसकेपछि एकपटक तीर्थ गइसकेपछि एउटा एउटा कुरो छोड्दै आउने। आजदेखिबाट यो आँखाले हेरेको कुरो चाहिँ अब म विश्वास गर्नेवाला छैन, प्रतिज्ञा गर्ने भगवान्को मन्दिरमा गएर अबदेखि यो आँखालाई म बिग्रन दिन्न, यो आँखाले हर समय मैले भगवान्को दर्शन पाऊँ, भगवान्का कथा मैले यो आँखाले पढ्न पाऊँ, यीदेखि बाहेक अन्त मेरा यी आँखा नफसोस् भनेर प्रतिज्ञा गर्ने हो। अब त्यहाँ गएको हुन्छ, मन्दिरमा तीर्थ जान्छ, बल्ल बल्ल कति दुःख गरेर महिनौ लाएर बद्री केदार तै पनि चिसोमा गएर कति थरी रोग लिएर आउने हो। अनि के गर्छ उसले, त्यो तीर्थ गरेर गएको कुरो महिनौ दिन भन्दै हिँड्दा फुर्सदै छैन। म फलाना ठाउँ गएँ, उहाँ गएँ, यसो गरेँ उसो गरेँ भन्दा भन्दै अब त्यो गएको तीर्थको फलको पुण्य त परै जाओस्, अरू पाप फेरि थपियो। अब त्यहाँमाथि पनि माग्छ पनि अनि गर्छ भगवान्को दर्शन पनि त्यो राम्रोसँग हेर्न भ्याएकै हुँदैन। अब त्यो भगवान्को मूर्ति कस्तो छ भनेर सोध्यो भने थाहै छैन, बिर्सिसक्यो, त्यो थाहै हुँदैन। त्यही भएर के गर्ने त भन्दा भगवान्को एक फेरि दर्शन गर्न तीर्थ गर्न गइसकेपछि प्रतिज्ञा गर्ने। हामीले प्रतिज्ञा नगरिकन हाम्रो व्यवहारमा हाम्रो मन सुध्रिनेवालै छैन। किनभने अनादिकालदेखि धेरै समयदेखि हाम्रो मन भनेको संसारमा फसिसकेको छ। संसारमा फसिसकेको मनलाई भगवान्मा लगाउन धेरै कठिन छ। हामीले बलपूर्वक भए पनि हे भगवान् आजबाट मैले यो आँखाबाट होइन, अब थाहा छ नि, एउटा मन्दिरमा गइसकेपछि एउटा कुरो छोडिदिइहाल्ने। के गर्ने, मन्दिरमा गइसकेपछि के के खाने गरिरहेको छ भने पनि आजबाट मैले त्यो छोडिदिएँ, एउटा काम चाहिँ मैले छोडेँ भने छोडेँ। त्यसपछि अर्को मन्दिरमा गइसकेपछि कानले सुनेको कसैले फलानु यस्तो, अब कथा सुन्दा चाहिँ निद्रा आइहाल्छ। दुई चारजना मनमिल्ने मान्छे बसेर गफ गर्न थाल्यो भने 12 बजे पत्तो हुँदैन, घडी हेरेर भ्याइन्छ। अब अहिले त 3 बजिसक्यो होला भन्ने डर हुन्छ। गफ गर्न थालौँ त मनमिल्ने मान्छेको समय गएको होसै हुँदैन। आहा कति रमाइलो नि, चिया पसलमा बसेर गफ सुन्दा बानी परेको छ कि छैन? त्यो बानी छ नि त हाम्रो अब खराब आदत, त्यो आदतलाई छाडेर के गर्ने, अब आजदेखिबाट म भगवान्को कथा र कीर्तनदेखि बाहेक यो कान कतै लाउँदिनँ भनेर एउटा मन्दिरमा गएर प्रण गर्ने। यी प्रत्येक इन्द्रियलाई प्रत्येक मन्दिरमा गएर कान समाएर आजदेखिबाट इन्द्रियलाई म बाहिर सर्न दिन्न भन्ने। यी सम्पूर्ण इन्द्रियलाई आँखा हेरे पनि, कानले सुने पनि, जिब्रोले चाखे पनि, नाकले सुँघे पनि, जे गरे पनि हाम्रो मन कुनै पनि वस्तुमा नफस्नु चाहिँ के हो त? त्यो मोक्ष हो। मेरै नाति, मेरै छोरो, मेरै जहान, मेरै परिवार भन्दा भन्दै कति बित्यो त, ल हेर्नुहोस् है, एउटा छ नि, संसारका दैत्यसँग युद्ध गर्दा गर्दै, संसारका चोट पर्दा पर्दै कृष्ण, चोट पर्दा पर्दै। कोटी कोटी सम्पत्ति छ बाकसमा टम्म, कोटी कोटी सम्पत्ति छ बाकसमा टम्म, धान मकै धेरै भरी हुन्छ हुनसम्म, कृष्ण हुन्छ हुनसम्म। गोठाभरि गाई बस्तु कम्ती छैन घर, गोठाभरि गाई बस्तु कम्ती छैन घर, घरभरि बाल बच्चा थिए सबै तर, कृष्ण थिए सबै तर, लानु पर्ने के छ र सम्झता, लानु पर्ने के छ र सम्झता, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला। दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, दिदी बहिनी ज्वाइँ जेठो सासु ससुराली, ठुली आमा मित दिदी सानी आमा साली, कृष्ण सानी आमा साली। झुठो नाता मेरो मेरो भन्दा भन्दै भयो, झुठो नाता मेरो मेरो भन्दा भन्दै भयो, यिनैसँग भुल्दा भुल्दै आयु हाम्रो गयो कृष्ण, आयु हाम्रो गयो कृष्ण। बस्ता सम्झता, झुटो नाता के छ र सम्झता, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला, खाली हात जानु छ त्यो बेला। झुटो नाता हो कि होइन त? होइन, आज म दिदीका घर जाउँ भनौँ, 3-4 दिन त्यहीँ बसौँ। अब कथा त यहाँ 1 घन्टा सुनिन्छ, उहाँ 3 दिन बस्दा उतैको मोह बढ्छ, यताको भन्दा पनि हो क्या नि, यहाँ थोरै हुन्छ, उहाँ धेरै हुन्छ समय। अब कुरा गरेर दिदी बहिनी बस्छ, मरी यस्तो भयो, सासूले यसो भन्यो, उसो गर्ने, बुवाले त्यो तिम्रो कस्तो गर्छिन् अब भन्दा भन्दा के भयो, अब त्यतैको फस्यो, मेरो त होइन तिम्रो चाहिँ यस्तो गर्छ, अब यसो गरौँ भन्दा भन्दा अब त्यतापट्टि गयो मन, फेरि दिदी बहिनी, अब बहिनी कहाँ गयो, फेरि अब उता दिदी बहिनी ज्वाइँ जेठो सासु, अब ससुरालतिर गयो। केटालाई नि त भन्नु परेन होइन, महिलालाई मात्र भन्नु पऱ्यो, अब बाहरूलाई नि भन्नु पऱ्यो। ससुरालतिर गयो, अनि उता गयो सालो मिल्छ फेरि उस्तै होइन, आफू जस्तै मिल्दै हुन्छ, ल जाउँ आज चाहिँ भने साला साला बिना दिएकोतिर सासु ससुराली ठुली आमा, अब ठुली आमापट्टि नि त जानु पऱ्यो नि होइन, आमाकी दिदी बिचरा जानु पऱ्यो, रुन्छिन् किन नआएकी छोरी भन्छ। उता गयो 3 दिन बस्यो, उता माइतमा गयो, उता आमासँग 3 दिन रोएर बस्यो। गर्दा गर्दै अब मन फेरि कता, यहाँ 3 घन्टा 1 घन्टा कता हुन्छ, उहाँ त्यत्रो दिन भएको त्यतैपट्टिको बढी याद हुन्छ, माया हुन्छ। झुटो नाता मेरो मेरो भन्दा भन्दै भयो, अब सब त्यो सबै बिर्स्यो, यिनैसँग भुल्दा भुल्दै आफ्नो आयु गएको थाहा छ त छैन। अब भोलि चाहिँ मेरो जेठो छोरा जन्मदिन भन्यो, उता मेरो भाइको छोरा जन्मदिन भन्यो, उतापट्टि गयो, फेरि गयो केक काट्यो खायो, अब त्यो खाना चिज खान्छ अरे फेरि, हेर्नुहोस् है। अब गयो भुल्यो छुट्टै कुरो, अब त्यो केक पनि खायो, त्यो के के हालेको चिज होइन, अनि भएको बत्ती पनि निभायो। झुटो नाता मेरो मेरो भन्दा भन्दै भयो, यिनैसँग भुल्दा भुल्दै आयु हाम्रो गयो। त्यही भएर के भनिन्छ भने कथाको समय चाहिँ बढी होस्। लौकिक व्यवहार हामीले जे जोसँग सङ्गत गरिरहेको हुन्छौँ नि उसैको सम्झना आउँछ, जोसँग धेरै समय बिताइराखेको हुन्छ उसैको याद आउँछ, जोसँग धेरै व्यवहार गरिरहेको हुन्छ जे कुरा। त्यही भएर हर कुराको के गर्ने त संस्कार नबनाउने। त्यही भएर सबै कुराको के गर्ने त मोहलाई त्याग्नु। मोह त्याग्न सजिलो छ? छैन नि, होइन?
जाल पारेको कुरा जाल।
धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहासितायां परलोक मार्गे कर्मानुगो गच्छति जीवएका। जति धन कमाए पनि भण्डारमै हुन्छ, जति धेरै अब अहिले त वस्तु छैन यहाँ कमै होला, वस्तु भाले पनि गोठमै हुन्छ। अब नारी गृहद्वारी जना श्मशाने, अब पुरुषको लागि आफ्नी पत्नी प्यारी हुन्छ, पत्नीको लागि पति प्यारो हुन्छ होइन? मेरो प्यारो पति पत्नी भन्यो, अब मरेपछि के हुन्छ, त्यही पति पनि डर लाग्छ, छेउमा जान सक्छ, अब त्यो पतिको शरीर छुन सक्छ? अब त्यो हेर्नुभयो होला नि त, के हो सिर्जना र के अरे विवेकको हेर्नुभयो, माया गरेर ठिक ठाउँमा माया लगाएको भए रुनु पर्थ्यो, पर्थ्यो त। त्यो पति पति मात्रै पनि आफ्नो रहेछ त, त्यत्रो उसले सर्वस्व मेरो पति भनेर कति माया गरे, तर अन्त्यमा उसलाई कति दुःख छ, सक्छ छैन? हो, पतिको माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, सेवा गर्नुपर्छ, तर पतिभन्दा पनि श्रेष्ठ चाहिँ पतिका पति मालिक ईश्वर भगवान। कहिले रुनु पर्दैन, भगवानमा प्रेम गर्नेलाई कहिले पनि रुन चाहिँ पर्दैन। हेर्नुहोस् त, प्रेमको उपहार पनि त यहाँ बुझ्नुभयो नि, प्रेम कहानी होइन, लभ गर्छ, माया गर्छ, प्रेम गर्छ होइन, तर ठिक ठाउँमा प्रेम गर्दा भए रुनु पर्थ्यो त। एक दिन आयो त सँगै जान पाए, त्यत्रो सर्वस्व उसले दुःख गर्दा पनि सँगै लान त लगेन नि त, लग्यो त। त्यही भएर अहिलेदेखि नरुनलाई के गर्ने त, पतिलाई पनि बनाउने महापति, पतिलाई पनि बनाउनेको त पति भगवान ईश्वर। भगवानलाई प्रेम गर्यो भने कहिले पनि मन अडाउने ठाउँ भनेको भगवानै हो। त्यही भएर नारी, अब मान्छे नारी जाने भनेको पति मरेपछि कहाँसम्म, ढोकासम्म रुँदै छटपटिँदै अलालिँदै पतिको लास तुलेसा मुठमा पुगेको हुन्छ, पत्नी दैलासम्म मात्रै, त्यहाँसम्म मात्रै, त्यहाँभन्दा अलग पत्नी जान पाउँदिन। नारी गृहद्वार जना श्मशाने। अब आफ्ना बन्धु बान्धव कुल कुटुम्ब छोरा नाता गोता सबै भनेको जाने भनेको मसान घाटसम्म मात्रै, त्यहाँ गएपछि एक्लै फर्केर आउनु पऱ्यो। अब त्यो देह हाम्रो चितामा एक दिन सुत्छ, पशुपतिनाथमा होस् कि गोकर्णेश्वरमा होस् कि होइन गोलमतेश्वरमा होस् कि वा कहाँ हाम्रो बागमतीमा होस् कि, हाम्रो यति त हो नि लाने ठाउँ होइन। यहाँ मऱ्यो भने अन्तै मऱ्यो भने कहाँ कहाँ हो थाहा छैन। अब देह त एक दिन पशुपतिमा त्यो दाउरामाथि सुत्नै छ। अब त्यो सुत्या बेला साथीको त अब सँगै लैयो त देह सीतायाम परलोक मार्गी। अब कतिखेर सुत्ने हो फेरि त्यहाँ पनि ठेगान छ, त्यो पशुपतिमा सुत्ने पनि ठेगान छैन, आजै हो कि भोलि हो कि न 10 मिनट पछाडि हो कि महिनौ दिन पछाडि हो कि न 108 वर्ष बाँच्ने हो कि के छ ठेगान छ हाम्रो शरीरको ठेगान? न घरमा किरा परेर अन्त्यमा हड्डी मात्रै पो बाँकी रहने हो कि ठेगान छ हाम्रो शरीरको? कसको के गति छ, कसको के कर्म छ, कस्तो गरिरहेछौँ हामीले पूर्वजनीको कमाई, त्यो कमाई अनुसारले हामीले भोग्ने हो। देह सीतायाम परलोक मार्गे। अब यो सम्झने, बुझ्नुभयो के सम्झने त? देह त्यो चितामा सुत्या बेला लाने कुरो चाहिँ के छ त? छैन, एउटा भनेको छ नि त, सुख छैन 84 जुनीमा, मरेपछि जान्छौ कुन जुनीमा, सुन भक्तजन अब बुझ भक्तजन। सुख छैन 84 जुनीमा, सुख छैन 84 जुनीमा, मरेपछि जान्छौ कुन जुनीमा, सुन भक्तजन अब बुझ भक्तजन। आसमानबाट देखिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाइदिन्छन् कर्मफलको खाता, कर्मफलको खाता। सुख छैन 84 जुनीमा, सुख छैन 84 जुनीमा, मरेपछि जान्छौ कुन जुनीमा, सुन भक्तजन अब बुझ भक्तजन। पत्नी जान्छिन् दैलासम्म, छोरा सागरसम्म, आगो लगाई जलाइदिन्छन् भई मानिस जम्मा, भई मानिस जम्मा। जीव जान्छ आसमानमा उडेर, जीव जान्छ आसमानमा उडेर, लास जान्छ हरि नाम बोलेर, सुन भक्तजन अब बुझ भक्तजन, अब बुझ भक्तजन। सुख छैन 84 जुनीमा, सुख छैन 84 कर्म फल भूमिमा सुन भक्तजन, अब बुझ भक्तजन। एक गरी कर्म फलको खाता देखाइदेला, चौरासीको नाम भनी नाम लेखाइदेला, नाम लेखाइदेला। जाउँ त अब चौरासी भोगेर, जाउँ त अब चौरासी भोगेर, पापको झोली चारपट्टि बोकेर, सुन भक्तजन, अब बुझ भक्तजन, अब बुझ भक्तजन। बोले भक्तवत्सल भगवान की, चम्पक विनायक गणपति भगवान की। रहेछ त केही हाम्रो साथमा? छ कोही? अब कोही छैन होइन? के अरे माया दाइ, कोही छ त? त्यहाँ अगाडि बिन्दु दिँदै हुनुहुन्छ नि, फेरि भरे बेलुका मेरी बुढी भनेर थाहा पायो भने अनि होइन के रहेछ लाने कुरो भनेको केही नि हो। आखिर त्यो चितामा सुतेको बेलामा लाने कुरो ठिक पार्नु पऱ्यो। पोको 84 लाख जुनी घुमेर आएछ, फेरि पनि फेरि फस्न नपरोस्। 84 लाखमा किरा भएको छौँ, फट्याङ्ग्रा भएको छौँ। त्यही भएर मोक्ष भनेको जतिखेर हाम्रो मोहको क्षय हो। फेरि होइन मोहलाई त्याग्नु भने चाहिँ आजदेखि अब बुढीलाई छोडेर देवघाटतिर लाग्यो भनेर झोला बोकेर हिँड्ने होइन नि, बुझ्नुभयो? मोह चाहिँ छोड्ने भनेको घर परिवारलाई सबैलाई छोडेर हिँड्नुहोस् भने होइन, धन त्याग्नुहोस् भने होइन। चाहिने तर त्यो परमात्माले नचाहने व्यक्तिलाई पनि त धन दिनुभएको हुन्छ नि। जति बेलासम्म हामीले जेको मोहमा राखेर आउँछ नि, हामीले भन्छौँ छोरामा धेरै माया छ भने छोराले हामीलाई माया गरिरहेको हुँदैन, उसले कसलाई माया गरेर हुन्छ? छ कि छैन? छ। अब नातिलाई माया गरेर हुन्छ, नातिले उसैकै आमालाई माया गरेर हुन्छ, हामीले माया गरेर छ छैन होइन? अब त्यही भएर किनभने माया भनेको कुरो कसलाई गर्ने त भन्दा जुन ठाउँमा हामीलाई माया गर्नको लागि भगवान्ले पठाउनु भयो त्यही ठाउँमा माया गर्ने। हामीलाई माया गर्न भनेर भगवान्कै लागि भनेर पठाउनु भयो भगवान्ले भनेपछि हामीले गरेको माया ठिक ठाउँमा नपरेर दुःख पाएको हुँ। त्यही भएर मोह क्षय भनेको मोहलाई चाहिँ नाश गर्ने। त्यसो भए हामीले भने माया लाग्छ कि लाग्दैन होइन? के खानु होला, के गर्नु होला, मेरा छोराछोरी होइन, याद आउँछ नि। त्यही भएर मनमा चाहिँ कहिले पनि यी विषयका कुराहरू कहिले पनि नजुन्डाउनु भनेको छ। हर कुराबाट एक दिन न एक दिन हामीलाई दुःखै हुने हो। धन भए पनि दुःखै हुने हो होइन, छोरा भए पनि दुःखै हुने हो, नातिनी भए पनि दुःखै हुने। यी कुराहरूलाई हामीले के राख्ने त भन्दा मोहलाई त्याग्ने भने घर परिवारलाई त्यागेर त कहाँ जाने, जाने ठाउँ कहाँ छ? संसारलाई त्यागेँ भनेर जाने कहाँ छ? त्यो देवघाटमा बसेर नि मोह छुट्छ र? देवघाटमा बसे नि त्यहाँ नि केटा मान्छे पनि छन्, केटी मान्छे पनि छन्, उता घर छोडेर आएका होलान्। अब अहिले त फेरि सन्यासी भएका पनि बिहा गरेर सन्यासी भएको छन् कतिवटा त होइन। अब त्यो काम गर्ने कारणले जोगी भयो, जोगी भयो भनेर के भयो? त्यो होइन भने जोगी सन्यासी म अब त्यागी भक्त भएँ भनेर हुँदैन। भक्त हुनको लागि के हुनु पर्यो? भक्त हुनको लागि हर समय भगवानमा मन लाग्नु पर्यो। के हुनु पर्यो? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हर समय काण्ड कथा सुन्नुहोस्, कीर्तन गरोस् उच्च कण्ठले भगवानको। अझ हामीलाई त त्यस्तो नलाग्ला, ऊ त्यो झ्याल लगाइदिनु त, ढोका लगाइदिनु त, त्यताबाट कस्तो चिसो आएको। कीर्तन गर्नु, भगवानको कीर्तन गर्नको लागि हामीले सङ्कोच मान्न हुँदैन। लाज लाग्छ नि त होइन? अहिलेको भाइ बहिनीहरूलाई, स्कुल पढ्ने बहिनीहरूलाई कीर्तन गर अहिले लाज पो हुन्छ त भन्छन् नि होइन? भगवानको नाम छ हरे शिव, कसले मलाई बनायो थाहा छैन। भगवानको नाम जप्नको लागि भगवान्ले पठाउनु भएको छ। हेर्नुहोस्, एउटा उदाहरण म बताउँछु। मानव चोला पाएर भगवानको कीर्तन गर्न, भगवानको कथा सुन्न लाज मान्छ भने एउटा उदाहरण छ। वृन्दावनमा एकजना महात्माजी बस्नुहुँदो रहेछ। महात्माजीको काखमा आत्तिँदै एउटा मुसो आएछ। हेर्नुहोस् है, आत्तिँदै आत्तिँदै मुसो आएछ। त्यो मुसोलाई दबेड्दै बिरालो रहेछ। मुसोले भनेछ, हे महात्माजी, हजुरले मलाई बचाउनुहोस् न, बिरालोले मलाई खेद्दै आयो, म के गरौँ?
महात्माजी सम्पूर्ण ती पशु पक्षी सबैको भाषा बुझ्ने हुनुहुन्थ्यो। महात्माजीले भन्नुभयो, हे मुसो, तिमीलाई के बन्न मन छ भन न त, म के गरौँ? अब मुसोको बुद्धि त्यही हो। उसले के भनेछ, हे महात्माजी मलाई बिरालो बनाइदिनुहोस् न। योगी हुनुहुन्थ्यो, जे इच्छा पुरा गराइदिनुहुन्थ्यो महात्माजीले। त्यो मुसोलाई योग बलले बिरालो बनाइदिनु भएछ। बिरालो भाग्यो एक दिन। भागेपछि बिरालोलाई खेदाउँदै एक दिन कुकुर आएछ। अब कुकुर र बिरालो मिल्छ नि त है। अब कुकुरले खेदाएछ त्यो बिरालोलाई। अब त्यो बिरालो फेरि आत्तिँदै आएर तिनै महात्मा कहाँ आएछ, मलाई बिरालो बनाइदिने यिनै हुन्, अब यिनीहरूले मलाई अप्ठ्यारो टार्देलान् भनेर बिरालो महात्माजीका काखमा लुटीपुटी गरेर रुँदै भने, हे महात्माजी मलाई त कुकुरले खेदायो, अब के गरौँ, अब के गरौँ त म भन्दा मलाई अब कुकुर बनाइदिनुहोस् न भन्छ। त्यहाँभन्दा माथिल्लो सोच के बिचरा बिरालाको, कुकुर बनाइदिनु भन्छ महात्माजीले। अब फेरि एक समय त्यो कुकुरलाई नि खेदाउँदै सिंह आएछ। सिंह आएपछि अब त्यो कुकुर आएर फेरि महात्माजीको नजिकमा आएर, हे महात्माजी होइन, अब मलाई त सिंहै बनाइदिनुहोस्, यो मलाई सिंहले खेर बचाउनुहोस्। महात्माजीले सिंह बनाइदिनु भयो। हेर्नुहोस् है, सिंह बनाइदिइसकेपछि त त्यो सिंहले त के विचार गर्छ, अब म यो बुढोलाई खाइदिन्छु, अब मलाई सिंह बनाइदिइहाल्यो, अब म यो बुढोलाई खाइदिन्छु भनेर विचार गरेछ त्यो सिंहले। अब महात्माजीलाई थाहा भइहाल्यो, अँ त कहाँ जाला छ, मेरै हातमा त छ नि भनेर फेरि महात्माजीले त्यो सिंहलाई बिरालो मुसो बनाइदिनु भयो। भनेको भनेन। भनेपछि हामी कहिले मुसा थियौँ, कहिले बिराला थियौँ, कहिले कुकुर भयौँ। अब यो जुनीमा के को भगवान् यस्तो रमाइलो संसार चोला पाएछ, कहाँको यो 21औँ शताब्दीमा राम नाम ओढेर हरे राम गाउने भन्नेलाई के गरिदिनुहुन्छ? फेरि मुसो बन्ने हो कि फेरि बिरालै बन्ने हो कि होइन, फेरि कुकुर उहाँकै हातमा छ, साँचो जति उहाँको हातमा भयो हुनाले अब हामीलाई के बन्ने इच्छा छ त्यही बनाइदिनुहुन्छ। मुसो बन्ने हो कि केतातिर रमाइलो लागेको छ त्यही बनाइदिनु त हो नि। अहिले के संसारमा के हाम्रो राम्रो लागेको हुन्छ, मर्ने बेला जे सम्झ्यो त्यही हुने हो। देहावसान समय चित्ते यद यद विभावयते तत्तदेव भवे जीवम इत्येवं जन्म कारणम। मर्ने बेलामा जे सम्झ्यो हाम्रो जन्मको कारण त्यही हुने हुनाले हर समय हामीले जेको चिन्तन जेमा जिन बित्छ मर्ने बेला त्यसैको याद आउँछ। जेको चिन्तन गरेर जीवन बितेको हुन्छ मर्ने बेलामा त्यसैको याद आउने हो र जुनी पनि त्यही पाउने हो। त्यही भएर मोहलाई नछोडिकन मोक्ष हुँदैन। हर कुरामा कुनै पनि लौकिक पदार्थमा भौतिक पदार्थमा हाम्रो मन फसेको छ भने हाम्रो जुनी पनि त्यही नै हुने हो। जुनी नबिगार्नका लागि यो कथा छ। अष्टमे मासी मध्याह्ने ग्रीष्म ऋतौ गिरिजा किल उष्मणा पीडिते गेहे साय पुष्पवाटिका। एक समय पार्वती गर्मीको महिना थियो, एउटा पुष्पवाटिकामा एउटा रुखको फेदमा बस्नुभएको थियो। त्यतिखेर भगवान गणेशलाई काखमा लिएर पार्वती बस्नुभएको थियो। तल्पासुर नाम गरेको दुष्ट दैत्य आयो। आएर अब भगवान गणेशलाई त थाहा छ यो तल्पासुर मलाई मार्नको लागि आएको छ, तर पार्वतीलाई थाहा छैन। पार्वती त आफ्नै पुत्र मेरो छोरो हो, कहाँ सक्ला र यत्रो राक्षसलाई मार्ने भन्ने थाहा थिएन। आफ्नै छोरो आफ्नै सन्तति पनि भगवान भएर आएको पनि हुनसक्छ। आफ्नै सन्तति भगवान भएर आएको हुन्छ। मातापितालाई त आफ्नो छोरो भन्ने हुन्छ। यशोदा मैयालाई भगवान कृष्ण देख्दा मेरो लालले के को त्यो अघासुर बकासुर तृणावर्त मार्न सक्छ भन्ने लाग्थ्यो नि। त्यस्तै गरी पार्वतीले पनि भगवान भन्ने चिन्नु भएन। तल्पासुरलाई भगवान कृष्णले के गरिदिनु भयो त भन्दा दैत्य तल्पासुरको भगवान गणपति गणेश भगवानले उद्धार गर्नुभयो। बोले गणेश भगवान की जय। अयमेव न जाता चेत् कथं बन्धनमाप्नुयाति। त्यसपछि भगवान गणेशको सबैले जय जयकार मनाए सबैले। त्यसपछि तल्पासुरको उद्धार गरिसकेपछि फेरि गणेश भगवानले अनेक दुष्ट दैत्यहरूको यहाँ उद्धार गर्नुभएको छ। अर्को चाहिँ दुन्दुबी नाम गरेको दुष्ट दैत्य थियो, त्यो दुन्दुबी दैत्यलाई पनि भगवान गणेशले उद्धार गर्नुभएको छ। बोले गणेश भगवान की जय। परब्रह्म परमात्मा भगवानका अनगिन्ती लीला छन्। त्यसपछि भगवान यहाँ गणेशले यहाँ पर्वतलाई नै निल्न सक्ने आजगर नाम गरेको दुष्ट दैत्यलाई पनि भगवान गणेशले कतिवटा दैत्य, जसरी भगवान कृष्णले पुतना, अघासुर, बकासुर, तृणावर्त, मुर आदि गरेका दुष्ट दैत्यको उद्धार गर्नुभएको छ। अब आजगर नाम गरेको दुष्ट दैत्यलाई पनि भगवान कृष्णलाई यता भगवान गणेशलाई निल्यो पहिला।
निलेको छ। यहाँ बकासुरले निलेको जसरी भागवतमा, त्यसै गरी यो आजगर नाम गरेको दुष्ट दैत्यले गणेशलाई निल्यो। अन्त्यमा भगवान गणेश पेटमा अग्नि रूपले प्रकट भएर भयङ्कर ठुलो रूप धारण गरेपछि उसको शरीर फाट्यो। फाटिसकेर सारा रगत वमन गरेर त्यो आजगर नाम गरेको दुष्ट दैत्यको पनि उद्धार गर्नुभयो। बोले गणपति भगवान की जय। फेरि भगवानले अर्को दुष्ट दैत्य छ, ब्रह्मादि गम्यसौ पर्वत स्कन्द मण्डल व्योमस्फोट महामूर्धा नीलवर्णो यथा घनः। त्यसपछि भगवानले सलभासुर नाम गरेको दुष्ट दैत्य, कस्ता कस्ता दैत्य छन् हेर्नुहोस् त गणेश पुराणमा। सलभासुर नाम गरेको दुष्ट दैत्यलाई पनि भगवान गणेशले उद्धार गर्नुभएको छ। भगवान गणेशले सलभासुरलाई के गर्नुभयो? अँगालो मारेर, पहिला त अङ्कमाल गर्छु भनेर अँगालो मार्यो, त्यो सलभासुर भगवान गणेशलाई थिचेर मार्नको लागि भगवान गणेशले विराट रूप लिएर सलभासुरको पनि उद्धार गर्नुभयो। बोले गणपति भगवान की जय। यसरी नुपुर नामको, अब नुपुर नाम गरेको दुष्ट दैत्य आयो। नुपुराख्यो महादैत्य महाकृष्ण तनुर्दृढ पाताल चरणो व्योम संस्पर्शी दृढमस्तक। नुपुर दैत्य सूक्ष्म रूप धारण गरेर त्यहाँ आयो। आइसकेपछि अब त्यो भगवान कृष्णलाई यता भगवान गणपतिलाई पार्वतीले काखमा लिनुभएको थियो। गणपति भगवान गरुङ्गो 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 हुँदै जानुभयो। थाहा छ नुपुर दैत्य मलाई मार्न आएको छ, माता पार्वती तर्सिनु होला भनेर। अब लीला देखाउनु पर्यो। भगवानले देखिने गरी लीला गर्नुहुन्न, नदेखिने गरी। माता पार्वतीलाई त म भगवान भन्ने थाहा छैन, पुत्र रूपले लिनुभएको छ, अब दैत्यसँग युद्ध गरे थाहा नहोस् भनेर गरुङ्गो भन्नु। भगवान गरुङ्गो हुनु त के छ, भगवानका शरीरमा अतल वितल सुतल तलातल रसातल महातल पाताल भूर्लोक भूर्लोक स्वर्गलोक महलोक जनलोक तपलोक सत्यलोक 14 भुवन नै भगवानका शरीरमा छ। त्यत्र भगवान गणपतिले अब शरीरलाई गरुङ्गो बनाएर जब पार्वतीले भूमिमा राखिन्, अन्त्यमा त्यो नुपुर नाम गरेको दुष्ट दैत्यलाई पनि एकान्तमा लगेर भगवान गणपतिले उद्धार गर्नुभएको छ। बोले गणपति भगवान की जय। अब आउँछ फेरि यं दृष्टा भयमभ्येति दण्डपाणिर्भयानक सुबलेन जगा नारी तीक्ष्णधारणको बलि। अर्को एउटा विरुद्ध नाम गरेको राक्षस, यहाँ राजा थिए, ती राजालाई पनि दुष्ट दैत्य यहाँ दैत्य रहेको छ। अर्को भेडाको रूप धारण गरेर आएको छ एउटा मेघासुर। संस्कृतमा भेडालाई मेष भनिन्छ। मेषासुर एउटा मार्नको लागि भेडाको रूप धारणा गरेर आयो। विरुद्ध नाम गरेका राजालाई युद्धमा जितेर सैनिक सहित कारागारमा थुनेर राखेको थियो। त्यो मेघासुरलाई पनि भगवान गणपति भगवानले उद्धार गर्नुभएको छ। पुच्छरमा समाएर जसरी भगवान कृष्णले त्यो कंसको त्यो कुबला पीडा नामको हात्तीलाई घुमाएर कयौँ कोस पर पुग्ने गरी फ्याँकिदिनु भएको थियो, त्यो मेघासुर दैत्यलाई पनि गणेश भगवानले उद्धार गर्नुभएको छ। बोले गणपति भगवान की जय। अब यी अनेकौँ दैत्यहरूको उद्धार गर्नुभएको प्रसङ्ग छ। कूट नामक दैत्यलाई पनि भगवान कृष्णले उद्धार गर्नुभएको छ। यहाँ भगवान गणेशले 12 वर्षमा भगवान गणेशले कूट नामक महादैत्यलाई पनि उद्धार गर्नुभएको छ। के गरिदियो त कूट दैत्यले भने चाहिँ एक समय सधैँ भगवान गणेश आफ्ना साथीहरू लिएर जङ्गलमा जानुहुन्थ्यो। एउटा पोखरी थियो, जलाशयमा बिख मिसाए। लगभग भगवान कृष्णको दशम स्कन्ध कथा जस्तै छ यो। भगवान गणेशले अनेकौँ दैत्यहरूको उद्धार गर्नुभएको प्रसङ्ग। त्यो बिख खाएर सारा ती भगवान गणेशका साथीहरू मरे। अन्त्यमा भगवान गणपतिले त्यो दुष्ट दैत्य कूट नामको दैत्यलाई उद्धार गरेर त्यो बिख जति मरेका आफ्ना साथीहरू त्यति साथीहरूलाई पनि अमृत वर्षणी दृष्टिद्वारा उद्धार गर्नुभयो। बोलिए गणपति भगवान की जय। जलक्रीडा गर्दै हुनुहुन्थ्यो, अर्को दुष्ट दैत्य आयो माछोको रूप लिएर भगवान कृष्णलाई। त्यो माछोको रूप लिएर आइसकेपछि भगवान कृष्णले मत्स्य रूप धारण गरेको दुष्ट दैत्यलाई पनि गणपति भगवानले उद्धार गर्नुभएको छ। बोलिए गणपति भगवान की जय। अनन्तरं गणासख्यो मुनयो हर्ष निर्भरा मार्गमध्ये परशैल नाम दैत्यो महाबल। अर्को शैल नाम गरेको महाबली दुष्ट दैत्य आयो। कति दैत्यका नाम समेत सम्झी साध्यै छैन, अनगिन्ती दैत्यको उद्धार गर्नुभएको छ। भगवानका हातबाट मरेका दैत्य जति तरे, भगवानबाट मर्नु भनेको तर्नु हो, देख्न त पाइँदैन। अन्त्यमा भगवानले मार्नुहुन्छ भने त तरिया हो नि।
सबैलाई तार्नुभयो। शैल नामको दुष्ट दैत्य चाहिँ गोहीको रूप धारण गरेर आयो। अनेकौँ वृक्षहरू, सारा पर्वतहरू हल्लाउन थाल्यो, सारा देवताहरूलाई दुःख दियो। अनेकौँ देवताहरू दुखित भएर ऋषिमुनिहरू सबै आएर भगवान गणपतिको स्तुति गरे। र यता पार्वती आमाले चाहिँ भगवान कृष्ण यहाँ गणपतिको पनि विराट स्वरूप देख्नु भएको छ। प्रक्रिया विराट रूपम श्वासमात्रा निराकरोधे दद्रेश्वर न तद्रूपम स मोहिता मुनयोपिते। जब हाई गर्नुभएको थियो शैलासुरलाई लिएर दुष्ट दैत्यलाई, शैल नाम गरेको दैत्यलाई, त्यतिखेर भगवान गणपतिले सारा ब्रह्माण्ड नै पार्वतीलाई देखाउनु भएको छ। भगवान कृष्णले यसै गरी देखाउनु भएको छ नि, सारा रूप पृथ्वी, जल, तेज, वायु, आकाश, सारा ती ब्रह्माण्ड नै भगवान गणपतिको मुखमा गणपतिले मुखमा देखाइदिनु भयो। पार्वतीले भगवान गणपतिको स्तुति गर्नुभयो र मायाले सम्पूर्ण कुरा भुलाइदिनु भयो भन्ने सम्मको कथा यहाँ वर्णन गरियो। आजलाई कथा यति नै। अब कथा त बताइ साध्यै छैन हाम्रो, अलिकति आज त 3:30 त हुन लागिसकेको छ, आएपछि पनि यही हो। आज हाम्रो इन्द्रायणीमा अलिकति कार्यक्रम छ, त्यही भएर मन्दिरमा आजलाई कथा यति नै। आरती तयारी गर्नुहोला। बोलिए गणपति भगवान की जय। अब मङ्गलबार भन्दा पहिला एकादशी आउला होइन, एकादशीको कर्ता को को हुनुहुन्छ है, अब त्यो पनि हामीलाई सूचना गर्नुहोला। त्यसपछि फेरि मङ्गलबार, अर्को मङ्गलबार। आजको कर्ता चाहिँ हाम्रो पृथु नेउपाने सानो बाबुको जन्मोत्सवमा हाम्रो कमला दिदीको नाति अति पावन दिनमा मङ्गलबार गणेश मन्दिरमा गणेश पुराण उहाँ कर्ता भएर रहनुभएको छ। बाबुको यहाँ अष्टचिरञ्जीवीले सदा कल्याण गरून्, गणेश भगवानको कृपा रहिराखोस्, विद्या बढोस्, ऐश्वर्य बढोस्, उहाँका सकल परिवारमा सुख शान्ति समृद्धि होस्, उहाँका सम्पूर्ण पितृहरूको पनि उद्धार होस्। अब आरती हुन्छ, सम्पूर्ण भक्तजनहरू उभिएर आरती पुष्पाञ्जली लिनुहोला। बोलिए गणपति भगवान की, लक्ष्मीनारायण भगवान की, राधा दामोदर भगवान की।